तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आज अलि विशेष कुराकानी र विशेष अङ्क यहाँहरू सामु हामी प्रस्तुत गर्दैछौँ। आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ, तर त्यो दुईजना अतिथिको विचार चाहिँ ठ्याक्कै दुई किनारा जस्तै लाग्छ। हेर्दा उहाँहरू साथी अत्यन्तै मिले देखिन्छ, मिल्नुहुन्छ पनि। विचारको हिसाबले उहाँहरू फरक फरक विचारको प्रतिनिधित्व गर्नुहुन्छ। एकजना जेसन वैद्य, जो अन्तर्राष्ट्रिय मामलामा अलिकति बढी अध्ययन, अनुसन्धान र अन्वेषण गर्नुहुन्छ र अन्तर्राष्ट्रिय मामलामा विश्लेषण गर्नुहुन्छ। उहाँले डेमोक्रेसीको खुलेर विरोध गर्नुहुन्छ। नेपालको डेमोक्रेसी भनेको नेपालको सिस्टम अथवा नेपालको सम्पूर्ण कुरा ह्याक गर्ने एउटा त्यो डिभाइस अथवा एउटा त्यो भाइरसको रूपमा उहाँले व्याख्या गरिराख्नु भएको छ। अर्का व्यक्ति हुनुहुन्छ नेपाली काङ्ग्रेसका एकजना युवा नेता कृष्ण कुइकेल, जो डेमोक्रेसीको विकल्प छैन, सम्पूर्ण कुराको विकल्प भनेकै डेमोक्रेसी हो, डेमोक्रेसीको विकल्पमा अथवा प्रजातन्त्रको विकल्पमा कुनै पनि कुरा सम्भव छैन भन्नुहुन्छ। वास्तवमा उहाँले देखेको डेमोक्रेसी र जेसन वैद्यले देखेको डेमोक्रेसीमा के भिन्नता छ, उहाँहरूको विचारले मतैक्यता गर्न सकिन्छ कि कुनै निष्कर्ष निकाल्न सकिन्छ कि आजको समस्याको समाधान निकाल्न सकिन्छ कि भन्ने हेतुले मैले दुवैजनालाई फरक फरक ढङ्गले प्रस्ताव राखेँ। तपाईँहरू दुईजना बसेर एउटा मथिङ्गल हुने हल्लिने गरी बहस गरौँ र त्यहाँबाट केही निष्कर्ष निकालौँ भन्दा दुवैजना तयार हुनुभयो। आजको हाम्रो बहस पक्कै पनि यहाँहरूका लागि रोचक हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा विश्लेषक जेसन वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत छ। त्यसै गरी म नेपाली काङ्ग्रेसका युवा नेता कृष्ण कुइकेललाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
म कृष्ण कुइकेलबाटै सुरुवात गर्छु। नेपाली काङ्ग्रेस प्रजातन्त्रको मसिहा, नेपाली काङ्ग्रेस डेमोक्रेसीको अर्को पर्यायवाची नाम। यस्तो भाष्य निर्माण गरियो कि काङ्ग्रेस भनेको प्रजातन्त्र हो, प्रजातन्त्र भनेको काङ्ग्रेस हो, नेपालमा प्रजातन्त्रको काङ्ग्रेसले नै ठेक्का ल्याएको छ भन्ने हिसाबले व्याख्या गरियो कि अहिलेसम्म बुद्धि आउँदा। खासमा काङ्ग्रेस र प्रजातन्त्रको सम्बन्ध के छ? काङ्ग्रेसले साँच्चीकै प्रजातन्त्रको अवलम्बन गर्न सकेको छ कि छैन र देशलाई प्रजातन्त्र आवश्यक हो कि होइन, यसको विकल्प छ कि छैन? एकैपटक मैले तिनवटा प्रश्न यहाँलाई सोधेँ, यहाँबाट सुरुवात गरेँ।
अब त यहाँ उमेशजीले उठाएको काङ्ग्रेसले आफूलाई प्रजातन्त्रको ठेकेदार भनेको छैन। यो चाहिँ अब आम धारणा के परेको छ भने नेपाली कङ्ग्रेसले तत्कालीन समयमा राणाहरूको जहानिया र निरङ्कुशताका विरुद्ध नागरिक अधिकार स्थापित गर्नका लागि जुन एउटा क्रान्ति गर्यो, त्यो क्रान्तिमा एउटा समूहको नामाकरण नेपाली कङ्ग्रेस हो र त्यो क्रान्तिपछि जनताद्वारा स्थापित हुने आवधिक सरकारले नेपालमा शासन गर्न पाउनुपर्छ भन्ने, त्यसमा तपाईँको प्रेस स्वतन्त्रता छ, त्यसमा तपाईँको मानवाधिकारको विषयवस्तु छ, त्यसमा विभिन्न तपाईँका हाम्रा मौलिक हकहरूलाई सुनिश्चित गर्नका लागि यो प्रजातन्त्र तपाईँले भन्नुभयो नि, प्रजा चाहिँ चुनावको लागि मात्रै भनिन्छ प्रजातन्त्रको अहिले यहाँको भनाइ। अब त्यसैमा तपाईँले के भन्नुभयो अर्को भने काङ्ग्रेसले अवलम्बन गरेको छ त प्रजातन्त्रको भन्दा हो। यो विषयमा म प्रजातन्त्रप्रति विश्वास गर्छु, तथापि नेपाली कङ्ग्रेस न प्रजातन्त्रवादी बनिदियो पछिल्लो समयमा, न यसले प्रजातान्त्रिकरण गरिदिन सक्यो। तत्पश्चात चाहिँ प्रजातन्त्रप्रति नै विमति बोक्नका लागि अघि जस्तो जोसनजीलाई तपाईँले भन्नुभयो प्रजातन्त्रले नै बिगारेको हो, उहाँ प्रजातन्त्रसँगै विमति राख्न खोज्नुभयो भन्नुभएको छ नि, उहाँको बुझाइमा त्यो होला, तर तथापि तपाईँको नेपाली कङ्ग्रेसको मात्रै कुरा बीच निस्किँदैन प्रजातन्त्रमा, र प्रजातन्त्रका नेपाली अरू दलहरूको पनि त्यत्तिकै भूमिका रहन्छ। आफ्ना दृष्टिकोण विचारहरू समायोजन गर्दै जनतामा जाने, दलीय व्यवस्थामा भाग लिने, निर्वाचनमा जाने भएको हुँदा यसलाई अब भन्न त भनियो। त्यति बेलाको युगमा तपाईँको विश्व प्रजातन्त्रमा सामेल हुने बखत चाहिँ नेपाली कङ्ग्रेसको नेपालको तर्फबाट प्रतिनिधित्व थियो र त्यस कारणले अलि चर्चामा रह्यो। तर नेपाली कङ्ग्रेसले यसलाई आफूलाई मै मात्रै हुँ यसको ठेकेदार, मै मात्रै हुँ यसको मालिक, त्यो अनुभूति गरेको छैन र हुँदा पनि होइन।
अब प्रजातन्त्र के का लागि त? जस्तो काङ्ग्रेसले त भन्छ नि राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, उसको सबैभन्दा माथि टाउकोमा सिरानीमा नै त्यो लेखिएको छ। प्रजातन्त्र के का र कसका लागि?
तपाईँको यहाँ प्रजातन्त्रको अब प्रजातन्त्र पनि अपूर्ण हुनसक्छ है, फेरि तपाईँ सँगसँगै यहाँ अहिले प्रश्न दोहोरिन सक्छ। प्रजातन्त्रलाई नै पूर्ण भन्नु पनि गलत हुन्छ। प्रजातन्त्र चाहिँ तपाईँको के का लागि भन्दाखेरि नागरिक अधिकार स्थापित गर्ने एउटा वैधानिक बाटो हो प्रजातन्त्र भनेको। अब त्यो प्रजातन्त्रलाई नबुझिदिए बात अहिले तपाईँलाई भनेको छु नि त, प्रजातन्त्र ल्याउनेहरू नै प्रजातन्त्रवादी बनिदिन सकेनन्, तिनले शासकमा पुगेपछि प्रजातान्त्रिकरण गरिदिएनन्। त्यसले गर्दाखेरि तपाईँको प्रजातन्त्र के भन्ने प्रश्नै उठ्दैन। आवधिक निर्वाचनले ल्याउने शासकलाई मात्रै नेपालीले प्रजातन्त्र भन्यो। प्रजातन्त्र चाहिँ मलाई लाग्छ सबै सर्वाङ्गीण पक्षमा तपाईँको त्यसको सरोकार रहन्छ। मैले भने कि हर व्यक्तिको प्रजातन्त्रमा तपाईँको के हुन्छ, सुनिश्चितता हुन्छ भन्ने मान्छे हो कि म चाहिँ।
अब यहाँले भनेअनुसार त प्रजातन्त्र त नभई नहुने कुरा पो रहेछ, हरेक कुरामा जोडिँदो रहेछ। उहाँले भन्नुभयो नि त प्रजातन्त्र ठिक हो, प्रजातन्त्र जसले ल्याए अथवा जसरी प्रजातन्त्र आयो त्यसलाई अवलम्बन गर्ने र त्यसलाई कार्यान्वयन गर्नेहरू खराब भइदिँदा आज यसको चाहिँ नराम्रो मेसेज आइरहेछ भनेर यहाँले भन्नुभयो। यहाँले त प्रजातन्त्रको अलिक बढी नै विरोध, चर्को विरोध गरे हो कि जस्तो लाग्यो उहाँको कुरा सुन्दा, के हो वास्तविकता?
यो मोडलको प्रजातन्त्र भनौँ न, जस्तै कुन परिवेशमा भने हजुर यो अब यसलाई यो सेसनलाई भनौँ न एउटा तार्किक निष्कर्षमा पुर्याउने हो भने यसलाई अलिकति हामीले डाइसेक्ट गर्नुपर्ने हुन्छ होइन हजुर।
एकदम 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 हजुर,
अब प्रजातन्त्रको यो मोडलको मल्टिपार्टी डेमोक्रेसी सिस्टम हो नि त होइन हजुर। मल्टिपार्टी डेमोक्रेसी सिस्टममा चाहिँ दुईवटा अभिन्न अङ्गहरू हुन्छन्, एउटा चाहिँ पार्टी भयो होइन हजुर, अर्को चाहिँ जनता भयो। अब मैले चाहिँ के देखिरहेको छु भने अहिलेको हामीहरूको यो सामाजिक अवस्था र देशको परिस्थिति जुन छ, यो दुईवटा एक अर्कामा यो प्रजातन्त्र, यो मोडलको प्रजातन्त्रलाई कम्प्याटिबल छैन। सरले भन्नुभयो दलभित्र प्रजातन्त्र छैन होइन। सबैभन्दा पहिला त हजुरले भन्नुभएको चाहिँ कस्तो छ भने एउटा रिजल्ट भनिराख्नु भएको छ, तर त्यो रिजल्ट प्राप्ति भने अर्को चिज हजुर। जस्तै भनौँ न हजुर, यो कुनै पनि दलको जिम्मेवारी के हो त हजुर? जुनै पनि पोलिटिकल पार्टी, कङ्ग्रेसलाई मात्रै नभनौँ होइन हजुर, एउटा दलको जिम्मेवारी के हो त्यसबाट सुरु गरौँ हजुर।
यो उत्तर उहाँबाट लिइहाल्नु है त। जिम्मेवारी के हो दलको खासमा?
तपाईँको अघि हामी यो विषयवस्तुमा बहस बढाउँदै जाँदा दलको पनि आफ्नै विधान, दृष्टिकोण र विधान हुन्छ के, मेन कुरो विचार र त्यसलाई अनुबन्धित गरेर कार्यान्वयन गर्ने विधान हुन्छ। नेपाली कङ्ग्रेसमा लोकतान्त्रिक, त्यो पार्टीभित्रै लोकतान्त्रिकरण छैन, लोकतन्त्र प्रजातन्त्रवादी छैन भन्ने कुरा अहिले उठेको छ। त्यसमा प्रक्रिया चाहिँ लोकतान्त्रिक छ, प्रवेश चाहिँ छ नि, नेतृत्वको प्रवेश चाहिँ अलोकतान्त्रिक देखिन्छ। किनभने भिडभाड हुलजातले निर्णय गर्दै आएछ नि त। त्यो व्यवस्था नेपालमा व्यवस्था ल्याउँदा जुन प्रकृतिबाट आएको छ, व्यवस्था जाँदा जुन प्रकृतिबाट गएको छ, हरेक दलहरूमा नेतृत्व चयनको पद्धति पनि त्यस्तै बस्न थालेको छ। त्यसले के गरेको छ भने व्यवस्था प्रजातन्त्र त एउटा तपाईँको मूल अङ्ग हो नि त, त्यो मूल अङ्गमाथि प्रश्नवाचक चिन्ह खडा भएको छ। म यहाँ अहिले पृथकीकरण गरौँ, दलहरूले प्रजातन्त्रको मर्म नबुझ्नु, भावना नबुझ्नु र तिनीहरूको वास्तव भावना होइन, प्रजातन्त्रको मर्म र भावना भन्दा पनि यो प्रजातन्त्र घोकिरहेछन् तर आफै प्रजातन्त्रवादी बनेको छैन कि दलहरूको हरेक सदस्यहरू, त्यो म आफै भनिरहेको छु।
यो त समस्या भयो क्या, यो समस्या भयो।
त्यो समस्या यस्तो
अब जस्तो नेपाली काङ्ग्रेस पार्टी त 2007 सालमा राणा शासन फालेको, 17 सालमा कुमा परेको, 36 सालमा जनमत सङ्ग्रह लडेको, 46 सालमा बहुदलका लागि लडेको र 62-63 मा गणतन्त्रका लागि लडेको सबैभन्दा पुरानो पार्टी भन्दै आएको छ नि त। आजसम्म परिचय त त्यसरी बनाएको छ नि, हरेक आन्दोलनको नेतृत्व गरेको काङ्ग्रेसले भनेर परिचय बनाएको छ। उहाँले गम्भीर प्रश्न उठाइदिनु भयो कि त्यो प्रश्नको उत्तर चाहिँ म यहाँबाट चाहन्छु, मबाट त सम्भव भएन। काङ्ग्रेसको जिम्मेवारी चाहिँ के हो खासमा?
होइन, काङ्ग्रेसको जिम्मेवारी उहाँले उठाएको प्रश्न नेपालको सन्दर्भमा डेमोक्रेसीको सवालमा नेपाली कङ्ग्रेससँग प्रश्नवाचक भन्दा अन्त उठाउनु पर्ने ठाउँ देखिँदैन। अरू दलहरू मल्टिपार्टी सिस्टममा सामेल भएका छन्, त्यो उनीहरू एउटा तपाईँको दृष्टिकोण चाहिँ तपाईँको साम्यवादी चिन्तन छ, कसैको कसैको तपाईँको अब झनै घनीभूत साम्यवादी तपाईँको समानताको कुरा छ।
त्यो अब यो नेपाली कङ्ग्रेसले प्रजातन्त्रले रन गर्न नसकेको, अप्ठ्यारो परेको र स्वयं प्रजातान्त्रिकरण नगरेको विषयमा प्रश्न उठ्दा नेपाली कङ्ग्रेस जिम्मेवार भएर त्यसलाई जवाफ दिन पनि सक्नुपर्छ।
होइन, काङ्ग्रेस पार्टीको जिम्मेवारी
सक्नु न के काङ्ग्रेस पार्टी चाहिँ के हो भने नि, तपाईँले के हो भने काङ्ग्रेस पार्टी के हो भन्ने कुरा चाहिँ एउटै सटिक उत्तर के हो भने नेपाली कङ्ग्रेस जनमतमा विश्वास गर्ने पहिलो, अर्को कुरो जनमतका लागि तपाईँको सम्पूर्ण मौलिक हक अधिकारको स्थापित गर्ने, अब जनमतमा विश्वास गर्ने अनि आम नागरिकको मौलिक हकको स्थापित गर्ने जिम्मेवारी यही हो।
जिम्मेवारी त्यही हो पार्टी।
अब यो जति तपाईँको बुझ तपाईँ हामीले
जेसन सरलाई चाहिँ उहाँले भनेको कुराले कतै छोयो कि काङ्ग्रेसको जिम्मेवारी उहाँले भनेको जनमतको कदर गर्ने, अर्को के भन्नुभयो
तपाईँको जनमतको कदर पार्टीले गर्ने, अब तपाईँको नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो त्यो जनमतको कदर अन्तर्गत जनसरकारका विषयमा संरक्षण गर्ने के।
गर्ने, यहाँलाई लाग्छ उहाँले भनेअनुसार काङ्ग्रेस पार्टीले गरेको छ त्यो,
यो कस्तो भयो भने हजुर,
र जिम्मेवारी काङ्ग्रेसको त्यो हो या होइन राष्ट्रका लागि र जनताका लागि?
अब यसमा भन्नुपर्दा हजुर मैले अब जिम्मेवारीको जुन कुरा आउँछ नि हजुर, हो अब संरक्षण गर्नुपर्ने उहाँहरूको त्यो एक्सन हो नि त, एक्सन र भन्नुमा फरक भयो। तर त्यो एक्सन गर्नलाई कसले गर्ने त भनेपछि कस्तो हुने हो भने हजुर, यो मलाई यो दलहरूको समस्त दलहरूको मल्टिपार्टी डेमोक्रेसी सिस्टममा दलहरूको प्रमुख जिम्मेवारी भनेको त कस्तो लाग्छ भने हजुर, यो राज्य व्यवस्था र यहाँले भन्नुभएको हजुरले भन्नुभएको जस्तो यो उपलब्धिहरू गर्नलाई, उपलब्धि यो सबै चिज समेट्नलाई त्यो खालको नेतृत्व त हामीले निकाल्ने होइन नि त, त्यो पार्टीबाट निस्किने हो नि त त्यो नेतृत्व। भनेपछि त्यो खालको दक्ष अथवा त्यो खालको नेतृत्व पार्टीबाट निस्किनु पर्यो नि त। त्यो पार्टीबाट निस्किन्छ कसरी? जब हजुरले भनिराख्नु भएको छ कि प्रजातान्त्रिक मूल्य मान्यता त्यहाँ नै ह्रास छ भनेपछि त्यो खालको जनशक्ति काङ्ग्रेसबाट निस्किँदैन, अहिलेसम्म निस्केको छैन। अब यही तरिकाले कङ्ग्रेस पनि यसरी जाने हो र अरू पार्टीहरू, किनभने लगभग एउटै खालको ट्रेन्ड देखिन्छ हरेक पार्टीमा। भनेपछि त्यो खालको जनशक्ति त्यहाँबाट निस्के पो त्यसपछि हामीले छान्ने भयो। भनौँ न, जस्तै इक्जाम्पल लिउँ, कङ्ग्रेसले अहिलेको इलामको चुनावमा जो प्रतिनिधि छानेर पठाउनु भयो होइन, उहाँलाई के को आधारमा छानेर पठाइयो? किनभने त्यहाँभित्र त कस्तो हुनुपर्ने, एउटा नेतृत्व भनेको शेरबहादुरजीले ट्याक्क चुट्की बजायो भन्दैमा त्यो राम्रो नेतृत्व भएर त निस्किँदैन नि। त्यसलाई त निखार्दै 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 लिएर गएर धेरै चिज सिक्दै गएपछि त्यो खालको नेतृत्व बनेपछि त्यो कङ्ग्रेस पार्टीभित्र नै कम्पिट गरेर सबैभन्दा राम्रो नेतृत्व कम्पिटिसनमा पठाउनु पर्यो र अरू दलले पनि त्यो खालको मान्छे पठाउँछन्। त्यो पठाइसकेपछि बेस्ट अफ the best हामीले छान्नुपर्ने थियो।
अब यहाँनिर नि जस्तो यहाँले भनेको तरिकाले नेतृत्व छान्नुपर्ने थियो, तर उहाँहरूको पार्टी काङ्ग्रेस पार्टी मैले बुझेसम्म चाहिँ mass base party, cadre base, यहाँले कुरा गरेको क्याडर बेस पार्टीको भयो जस्तो लाग्छ। त्यो कम्युनिस्ट पार्टीहरूमा चाहिँ चिनमा चाहिँ यो सिस्टमबाट नेतृत्व छानिँदै आउँछ र सी जिनपिङ यस्तै प्रक्रिया पार गरेर आज राष्ट्रपति भएका छन्, त्यो ठाउँमा पुगेका छन्, अर्को आउने पनि त्यसै गरी जान्छ। यो कम्युनिजम मुलुकमा यो होला। त्यो मास बेस पार्टी उहाँले भने जस्तो डेमोक्रेसीको उहाँले चाहिँ काङ्ग्रेसलाई डेमोक्रेसीसँग जोडिरहनु भएको छ, आन्तरिक लोकतन्त्र नभए पनि काङ्ग्रेसमा त्यसरी नेतृत्व आउन सम्भव होला र?
होइन, लास्टमा नेतृत्वले गर्ने के त हजुर? देश हाँक्नु पऱ्यो नि त हजुर। क्याडर बेस होस्, हामीलाई जनतालाई कसरी आएसँग मतलब छैन, त्यहाँभित्र केसँग मतलब छैन, सक्षम नेतृत्व,
भनेपछि समस्या भनेको नेतृत्व कसरी उम्रियो र कसरी चाहिँ स्थापित भयो भन्ने कुरामा हो नेपालमा।
त्यो दक्ष जनशक्ति त आउनु पऱ्यो नि हजुर।
भनेपछि तपाईँहरूको त नर्सरी नै खराब रहेछ नि त। नेतृत्व कसरी जन्मिने, नेतृत्व कसरी हुर्किने, त्यो स्कुलिङ कुनबाट आउने र एउटा सामान्य बुथ कमिटीको सदस्य शेरबहादुर देउबा जहाँ अहिले सभापति हुनुहुन्छ त्यो ठाउँसम्म आउने प्रक्रिया नै गलत रहेछ, मुहानबाटै अशुद्ध कुरा बगिरहेको रहेछ, अनि देशको समस्या कसरी समाधान हुन्छ त सर? उहाँले त बडो गम्भीर कुरा उठाउनु भयो नि त।
यो होइन, यो तपाईँ दुवैजना साथ मित्रहरूको यो सवालमा नेपाली कङ्ग्रेसले टिकट दिने हो कि नेपाली कङ्ग्रेसको चुनाव जिताउने सदस्यहरूले मान्छे चुन्ने हो भन्ने मैले छोटो उत्तरमा त्यो देखेँ कि असल नेतृत्वको लागि जनमतले नै चुनेको, तलैबाट चुनिएको कम्तीमा पार्टीका सदस्य त होला नि त त्यहाँ, त्यो सदस्य बहुमत सदस्यहरूले चुनेकोलाई दिए भइहाल्यो नि। त्यो चाहिँ अलि असल हुन्छ नि त हाम्रो बाहिरबाट हेर्ने साथीहरूका लागि पनि। केन्द्रले लादिएको टिकटले त कतै प्रजातन्त्रमाथि ग्रहण दाग परेको हो कि, त्यसले तपाईँका हाम्रा सुव्यवस्थाहरू कायम नभएको हो कि, यो बडो राम्रो प्रश्न उठाउनु भएको छ। नेपाली कङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र भनेको त्यो पार्टीभित्र को नेतृत्वमा आउने कुराले नि केही फरक पर्दैन, जनताकै नेतृत्व आउने कुरा छ नि। त्यो जनताको नेतृत्व आउने कुरामा नेपाली कङ्ग्रेसले विगत समयदेखि अलोकतान्त्रिक काम गरेको छ, म स्वीकारिहाल्छु नि त्यसमा।
पैसा हुनेहरू, ठेक्कापट्टा गर्नेहरू, कुण्डले मुण्डलेहरू, यस्ताले टिकट पाउने दिन आयो के।
होइन, त्यो म भन्छु एकछिन। त्यो के रह्यो भने तपाईँको नेपाली कङ्ग्रेसको सदस्यता प्राप्तिका लागि के के कुराहरू रहनु पर्थ्यो त्यो पात्रसँग भन्ने कुरा एउटा क्याटेगोराइज गरेर नेपाली कङ्ग्रेसले त्यो छनौटै गरेन। मैले अघि नै भनेको छु, म भन्दैछु होइन, अरू पार्टीको कुरा अरू पार्टीको स्वयंकै तपाईँको ल्याएर भन्नु होला।
यो काङ्ग्रेसमा मात्रै रहेन समस्या, यो त सबै पार्टीमा देखिन थाल्यो के।
मैले नेपाली कङ्ग्रेसको हकमा उठेको प्रश्नको भए गरेका कुरामा तपाईँको सत्य तथ्यका आधारमा न म भएकै छैन भनेर जिकिर गर्छु, त्यो स्वीकार्न सक्नु नि एउटा लोकतन्त्र। म त भनौँ नेपाली कङ्ग्रेसभित्र एउटा लोकतन्त्रवादी म त भनौँ भन्ने मान्छे हो कि म। जस्तो जोसनजीले उठाउनु भएको कुरामा अचम्मै राम्रो कुरा चाहिँ के हो भने नि, सके पार्टीकै नाममा नआएर विभिन्न तपाईँको इन्डिपेन्डेन्ट ढङ्गले राम्रा मान्छे आए पनि त भयो नि। अब तथापि हाम्रो मुलुकमा चाहिँ के छ भने विभिन्न कोणले पार्टी पार्टीमा विभक्त भएका छन्, त्यसका सदस्य लिएका छन्। त्यो लिएका सदस्य मध्येले पनि त सबै त तपाईँको त्यो भिडभाडमा जाँदैनन् होला नि त, तिनले छनौट गरिदिए हुन्थ्यो। त्यो छनौट भए मान्छे आउँदा हामी एकछिन कम्तीमा आशातीत हुन्थ्यौँ भन्ने कुरा हो। यो एकदम राम्रो कुरा हो।
तर अहिले जे समस्या छ नि जेसन सर, जस्तो देशमा विभिन्न किसिमका क्राइसिसहरू देखिरहेछन्, राजनीतिक रूपमा, आर्थिक रूपमा, धार्मिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा कुनै एङ्गलबाट पनि काहीँ कतै पनि सन्तुष्ट मान्ने अवस्था अहिले देखिँदैन। के यी सबै कुराको समस्याको कारण चाहिँ पार्टीभित्र छानिने नेतृत्वको अलोकतान्त्रिक प्रक्रिया नै हो त? तपाईँले भनेअनुसार त त्यति मात्रै रहेछ नि त।
होइन, त्यति मात्रै हुँदैन। यो व्यवस्था तन्त्र भनौँ न हजुर, तन्त्र अथवा यन्त्र भने एउटा मेकानिजम हो होइन। त्यो मेकानिजम राम्ररी फङ्सन भएन भने, राम्ररी चलेन पनि भनौँ न, कुनै गाडीको इन्जिन सिज भए जस्तो गरेर भित्रको कम्पोनेन्ट चलेन भने त्यो गुड्दैन होइन।
भएको के हो त खासमा?
अब अहिले कस्तो देखिन्छ भने हजुर, यो हामीहरूको यो मल्टिपार्टी डेमोक्रेसी सिस्टम अथवा डेमोक्रेसीमा भयो भने दुईवटा कम्पोनेन्ट भयो नि त हजुर, एउटा पार्टी बेस्ड भयो, एउटा पार्टी हुन्छ, एउटा जनता हुन्छ होइन। अब यो दुईवटा नै यो सिस्टमसँग कम्प्याटिबल छैन भने होइन, यो तन्त्र चल्छ कसरी त?
कसरी कम्प्याटिबल भएन त?
कम्प्याटिबल छैन।
कसरी भएन?
अब भनौँ न हजुर, अब यो विगत कति 34 वर्षदेखि यत्तिका भ्रष्टाचारको मुद्दा चल्दा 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 जनताले फेरि गएर त्यसैमा भोट हालिरहेछन् होइन, तिनै मान्छे जितेर आइरहेछ।
तिनै मान्छे जितेर आइरहेछ
अब कस्तो पनि भयो भने हजुर, ल जनताले त छाने होइन हजुर, तर त्यो भ्रष्टाचार गरेको नेताहरूलाई फेरि पार्टीले नै टिकट दिइरहेछ। कि जनताले रोक्न सक्नु पर्थ्यो, जनताले रोक्न सकेन। अब पार्टीभित्र मेकानिजम छैन, पार्टीले पनि रोक्न सकेन। भनेपछि यो त कस्तो भने यो जहिले पनि चलिराख्ने साइकल भयो। अब यो साइकल ब्रेक गर्ने कसरी? नभए यो त चल्या चलै गर्ने भयो हजुर यो। अब त्यो गर्दा गर्दा हेर्दै जानुहोस् हजुर, यो जुन हामी यो तरिकाले छान्दै गएको यो जुन चाहिँ प्रोसेस छ, अब आउने दिनमा नेपाली जनताले, यो नेपाली समाजले यति ठुलो मूल्य चुकाउनु पर्नेछ कि यो क्राइसिसबाट बाहिर आउनलाई त्यहाँसम्म पुऱ्यायो नि त। किनभने पार्टीले पनि रोकेन, जनता पनि त्यही खालको छ भने यो सिस्टम ल्याएर के हो लास्टमा त सिस्टम हजुर यो कुनै पनि राम्रो नराम्रो भन्ने हुँदैन, त्यो चलाउने मान्छेमा पनि फरक पर्छ। भएपछि यो कस्तो अवस्था आइपुग्यो भने हजुर, हामीहरू त अब अहिले त यो खाल्टोमा खस्न लाग्ने बेलामा छौँ। न पार्टीले रोक्न सकेको छ, न जनताले रोक्न सकेको छ। भनेपछि गर्ने के त?
भनेपछि सिस्टमको कारण हो यो।
अनि सिस्टम आफैमा राम्रो नराम्रो त हुँदैन हेर्नुहोस्,
अनि के कारण हो त यस्तो भइरहेको? यहाँले भने जस्तो भनेको हामीले भनेको डेमोक्रेसी र मल्टिपार्टी सिस्टम हाम्रो माटो सुहाउँदो अथवा हाम्रो देशलाई सुहाउँदो भएन, हामीले पटक पटक भन्ने गर्छौँ।
यो कम्प्याटिबल जब हुँदैन नि हजुर,
यो एप्लिकेसनले चाहिँ यहाँ रन गर्न सकेन, यहाँको त्यही यो कुरो।
होइन, त्यो नतिजा नै त्यो आएपछि कुरा त्यही हुने भइहाल्यो।
ए सर, यहाँ त उहाँले भने भाषालाई सापट्टि लिएर कुरा गर्दैछु। यस्तो कार्यक्रम हुनु आफैमा एउटा मैले बडो गजब मानिरहेको छु। यो सम्बन्धित निकायको कानमा त्यो गैँडाको छालाले बनेको कानसम्म पुग्थ्यो मात्रै भने पनि केही राहत हुन्थ्यो कि भन्ने लाग्यो क्या। जस्तो उहाँले पटक पटक व्यवस्थामाथि मान्छेहरूले प्रश्न उठाउँदा तपाईँहरूले अथवा तपाईँहरू जस्तै मान्छेहरूसँग मैले कुरा गर्दा व्यवस्था पटक्कै दोषी होइन, पात्र दोषी हो भन्नेसम्म यहाँहरू जानुहुन्थ्यो। उहाँले व्यवस्थालाई नै भनिदिनु भएको छ। आज मलाई गजब भएको छ क्या, कार्टेलिङ रहेछ नि त यहाँहरूले गरेको सिस्टम त, सिन्डिकेट रहेछ नि। उहाँले भन्नुभयो नि घुम्दैछ एउटा पानीलाई चाहिँ तपाईँले कतै स्प्रिङ गरेर फेरि त्यही पानी पोखरीमा झार्नु भएको छ, फेरि त्यही पानी माथि चढेर फेरि त्यही स्प्रिङ भइरहेछ। उहाँको भाषालाई सापट लिने हो भने यो 34 वर्षमा सबभन्दा बढी त नेपाली काङ्ग्रेसकै सभापति शेरबहादुर देउवाकै कुरा गरौँ, पटक पटक यहाँसँग कुराकानी गर्दा पनि त्यो आइरहेछ। 48 सालदेखि 79 सालसम्म जित्नै पर्ने कस्तो दैवीय शक्ति भएको मान्छे हो उहाँ। केपी ओली 3 पटक प्रधानमन्त्री भइसक्नुभयो, शेरबहादुर 5 पटक भइसक्नुभयो, प्रचण्ड 2 पटक भइसक्नुभयो। यो कस्तो सिस्टम हो, उहाँहरू मात्रै हुनुपर्ने। उहाँले भनेअनुसार त यस्तो बनाइदिनु भयो कि त्यही घुमिरहेछ। अब जनता पनि भिरबाट लड्ने बेला भयो, देश पनि लड्ने बेला भयो। यही 34 वर्षको उपलब्धि त यो पो रहेछ त। यो विषयलाई, यो गम्भीर विषयलाई यहाँले कसरी लिनुहुन्छ?
अब नेपाली कङ्ग्रेस र मल्टिपार्टी सिस्टमसँग अरू दलहरूको विषय 2046 सालपछिको परिवर्तनपछिको उठ्छ। अब यो परिवर्तनमा यहाँ कुरा के छ भने डेमोक्रेसीलाई स्मुथली रन गर्न दुई पक्षको महत्त्वपूर्ण तपाईँको चेतना खुलेको हुनुपर्नेछ। एउटा कसले प्रतिनिधित्व गर्दा राम्रो हुन्छ भनेर त्यो तपाईँको प्रतिनिधित्व गराउने लिडर हुन्छ नि त, माथि टिकट दिने भन्न खोजेको क्या चुनावका लागि एउटा त्यो। अर्को उनीहरूले गलत अनुचित मान्छेलाई पस्किए भने त्यसलाई रिजेक्ट गर्ने, पार्टीको सदस्य भयो नि यो हुँदैन भनेर रिजेक्ट गर्ने हैसियत र क्षमता नभएको नागरिक के। यसले के गर्यो भने कहिले म त्यो पार्टी भनेको मेरो जन्ममा यही पार्टीमा जन्मेको अनुभूति मतदाताले राखिदियो। त्यो सदस्य मात्रै होइन कि एकपल्ट कुनै चिन्हमा उसले मत हालेको छ, बाउले हालेको छ भने छोरो उसका नाता गोता त्यो प्रभावमा के त्यो उसले निरन्तर गरेको छ, भोट मतदान त्यहीँ गरिरहन्छ के होइन, बादेखि हाले भन्छ। मैले रियालिटी बताइदिएको। अब नेतृत्व अघि तपाईँले 48देखि भन्नुभयो, यो अनुबन्धित हुन सकेन। तपाईँले बार बार यस्ता प्रश्नोत्तर कार्यक्रममा निरङ्कुशता त तपाईँहरू दलभित्रै छ भन्नुहुन्छ नि, त्यो तपाईँले देख्नु भएको छ। एज म तपाईँले नेपाली कङ्ग्रेसको एउटा पार्टीभित्र काम गरेको नाताले म भोगिरहेको छु। तपाईँले भन्नुभयो नि त अघि 48 सालदेखि 79 सालसम्मको इलेक्सनमा एउटै होइन, जित्ने हार्ने नि छोडिदियो, तपाईँको हारेको मान्छे मात्रै पनि फेरि जित्नलाई लडेको छ कि त्यही मात्र लडेको छ।
के त्यो जादु हो जित्ने जितिरहनु पर्ने?
यो चाहिँ तपाईँको यो
अनि यही कुरालाई नि मैले बारम्बार उहाँसँग पनि भन्छु, अरूसँग पनि भन्छु, एकछिनमा दोहोऱ्याइहालेँ। मेरो हजुरबाउ जिउँदो हुनुहुन्थ्यो त्यति बेला, शेरबहादुर देउवा गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ पहिलोपटक प्रधानमन्त्री 52मा हुनुभयो, मेरो हजुरबाउ नै हुनुहुन्थ्यो। उहाँ अर्को पटक हुँदा पनि मेरो हजुरबाउ नै हुनुहुन्थ्यो। त्यसपछि मेरो बुवाले पनि उहाँलाई भोग्नुभयो, शेरबहादुर देउवा, दुवैजनाले सुन्नुहोस्, दर्शकले पनि सुन्नुहोस्, मैले पनि उहाँलाई भोगेँ, मेरो छोरीले पनि भोगिरहेछ। उहाँ बाँच्नुभयो भने मेरो अझ नाति नातिनाले पनि भोग्नुपर्ने। यो किन भयो क्या हामी कहाँ?
अब यो चाहिँ त्यही त यो
अब अमेरिकामा शेरबहादुर देउवा प्रधानमन्त्री पहिलोपटक हुँदा राष्ट्रपति को थियो, आज कहाँ छ? युकेको को कहाँ छ, चिनमा को राष्ट्रपति थियो, कोही खोजेर भेटिँदैन। ल यो किन भयो हामी कहाँ?
अब यसको चाहिँ यस्तो हो उमेशजी, यो एउटा व्यक्ति कतिपल्ट इलेक्सन लड्ने भन्ने कुरा नि अनुबन्धित या त अनुबन्धित विधि त नमान्नेलाई यो चाहिँ विधिमै नभए विषय पऱ्यो क्या। त्यो पात्रले त्यो पार्टीले टिकट लिनेछ जस्तो मैले तपाईँले एकदम नेपाली कङ्ग्रेसको पार्टीभित्रको इन्फर्मल डायलगमा मैले सुनेको छु। जम्मा 165वटा निर्वाचन क्षेत्रको विषयमा बहस हुँदा 100 जनाको चाहिँ कुरै गर्न पर्दैन अरे के। अब डडेलधुरा गए शेरबहादुर, सोलु गए बलबहादुर केसी, च्याङ्जा गए गोपालमान, काठमाडौँ आए प्रकाशमान, अर्को क्षेत्र गए गगन थापा, त्यो 100वटाको डायलगै हुँदैन अरे के। र बाँकी 65कोमा पनि के छ भने चुनाव खर्च उठाउने रियालिटी कुरा बोल्यो, यो चाहिँ म डेमोक्रेट हो के। अनि तपाईँको 65 भित्र 20-25वटा त टिकट यसो अदर बदर गरेर बेचेर निर्वाचन खर्च ल्याउनु पर्यो नि, अनि त्यसपछि अरू बाँकी नातादारलाई हुन पर्यो नि। मुस्किलले 10 देखि 15 जना टिकट पाएर लड्ने काङ्ग्रेसका बारेमा बहस हुन्छ अरे।
अनि यो कस्तो डेमोक्रेसी हो?
अब होइन, म भन्छु यो डेमोक्रेसी, काङ्ग्रेस डेमोक्रेसी नभन्नु न, काङ्ग्रेस चाहिँ डेमोक्रेट बन्नुपर्ने, डेमोक्रेसी त आफैमा छ नि, अर्कै कुरा।
यो कस्तो डेमोक्रेसी हो?
डेमोक्रेसीको अपव्याख्या सायद उहाँले नै गर्नुहुन्न होला, त्यो त तपाईँको डेमोक्रेसी डेमोक्रेट्सका नाममा तपाईँको कुरूप बनाउनेहरूको यो संस्कार संस्कृति शैलीबाट दिक्क भएका हामी जस्ता व्यक्तिको अभिव्यक्ति। म डेमोक्रेसी सम्मानलाई संरक्षणमा पुगेँ होइन, त्यस्तै व्यक्तिहरू हुनु भने त डेमोक्रेसी नै चाहिँदैन, किन चाहियो, यसले त गरेन नि त भन्ने वैद्यजीहरूको कुरा हो।
जस्तो उहाँले भन्नुभयो नि, उहाँले त एउटा निराशाको कुरा पनि गर्नुभयो नि, होइन?
निराशा होइन, निराशा छैन,
मैले त्यो के मानेमा भन्यो भने 100वटा सिटको कुरै हुँदैन, 65मा बाँकी कति बेचिन्छ, 5-10वटा सिट दिइन्छ। यो त भन्दा त मल्टिपार्टी सिस्टम हो नि डेमोक्रेसी। यो के व्यवस्था भन्ने सर यसलाई? उहाँले त भन्नुपर्ने बाध्यता होला उहाँको।
यो कस्तो छ भने हजुर, यो निरङ्कुशता भन्ने हुन्छ नि हजुर, यो डेमोक्रेसी सिस्टम जसरी आयो होइन हजुर, अब यसको महान अहिलेको यो यसलाई संरक्षक भन्ने अमेरिकी सिस्टम जुन छ होइन हजुर, उहाँहरू हेर्नुभयो भने उहाँहरूको मनसाय कस्तो देख्छु भने डेमोक्रेसी बाहेक अरू सिस्टमै हुँदैन है। भनेपछि त्यो सिस्टमभन्दा अर्को सिस्टममा उहाँहरू विश्वासै नगर्ने हो भने माथिदेखि नै निरङ्कुशता छ होइन।
डेमोक्रेसीभित्र निरङ्कुशता छ।
अब भएन त हजुर, पार्टीभित्र पनि त्यस्तै छ, अनि उहाँहरूभन्दा माथि उहाँहरूको बिग बस हुनुहुन्छ नि हजुर, उहाँहरू पनि त्यस्तै हुनुहुन्छ। अब मलाई त साधारण नागरिकलाई त के हो भने हजुर, मलाई त देश चलाउनु छ, देश अगाडि लिएर जानु छ।
डेमोक्रेसी के हो? अमेरिकाको डेमोक्रेसीलाई डेमोक्रेसी मान्ने कि नेपालको डेमोक्रेसीलाई डेमोक्रेसी मान्ने कि चिनको जुन व्यवस्था छ त्यसलाई डेमोक्रेसी मान्ने कि उत्तर कोरियाको व्यवस्थालाई डेमोक्रेसी मान्ने कि कसको परिभाषा, को अन्तर्राष्ट्रिय परिभाषा दिने चाहिँ को हो डेमोक्रेसीको खास मान्यता प्राप्त परिभाषा के हो
अब अहिले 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 युनिपोलार अवस्थामा त युनिपोलारमा शक्तिमा जो छ उसले जे परिभाषा भन्छ त्यही लादिने हो हजुर यो डेमोक्रेसी भने।
भने अमेरिकाले लादेको कुरा भइरहेछ। युनिपोलरमा त उही नै छ नि शक्तिमा।
उसले नै गरिरहेछ। जस्तै अहिले हजुरले रिसेन्टली हेर्नुभयो भने जोर्जियामा हेर्नुभयो भने त्यहाँ जोर्जियन नागरिकले एउटा निर्णय गर्न खोजिरहेछ, तर त्यसलाई चाहिँ हुन दिएको छैन। भनेपछि त्यहाँ डेमोक्रेसी कहाँ गयो? भनेपछि हजुरले हेर्नुभयो भने युएन सेक्युरिटी काउन्सिलमा होइन 13-13 जना सदस्यहरूले गाजामा यो जेनोसाइड रोक भनिरहेछ, त्यसको लागि नरोक्ने भनेर हात उठाइरहेको कसले छ भने डेमोक्रेसी जसले बोकेछ उसले हात उठाइरहेछ। भनेपछि त्यहाँ डेमोक्रेसी कहाँ गयो? भनेपछि यो डेमोक्रेसी भन्दाखेरि एकदम राम्रो सुनिन्छ, एकदम राम्रो हो, तर त्यसले देश अगाडि गयो कि गएन, फ्रन्ट गियर लगायो कि ब्याक गियर लगायो, त्योसँग सरोकार छ मसँग।
आज नेपालको जुन किसिमको हविगत छ अथवा जुन परिस्थिति हामीले भोगिराखेका छौँ डेमोक्रेसीको कारण हो
डेमोक्रेसी भन्दाखेरि यो क्रासीले असक्षम नेतृत्व निकालेपछि त्यसको परिणाम हो यो भन्छु म।
सर। यो डेमोक्रेसी, यो परिवर्तनले किन सक्षम नेतृत्व निकाल्न सकेन? सक्षम नेतृत्व निकाल्न नसक्ने डेमोक्रेसी अथवा व्यवस्था अथवा सिस्टम किन बोकिराख्ने सर? 34 वर्षदेखि बोकिराखेको सिनो भइसक्यो, गनाउने भइसक्यो। सानो सिम्पल उदाहरण, कुनै अफिसमा कोही मान्छेलाई राखिन्छ भने त्योबाट आउटपुट लिएर राखिन्छ, उसलाई तलब दिइन्छ, त्यसले काम गर्छ, त्यसले फङ्सन गर्छ, त्यसले 50 आम्दानी गर्यो भने त्यसलाई 20 दिएला क्या, किनभने उसले आम्दानी गरिरहेछ भनेर। अब यो देशलाई अस्थिर बनाइरहेछ, डिलमा लगेर झर्ने ठाउँमा पुर्याइदिइरहेछ भनेपछि उहाँले भने जस्तो यो डेमोक्रेसी बोक्नुपर्ने गनाउने सिनोलाई बोकेर चाहिँ हिँड्नुपर्ने बाध्यता किन छ?
होइन। अब त्यसरी नभन्नुहोस् फेरि, तपाईँले अहिले भन्नुभयो है यो गनाउनी सिनो भनेको यो तपाईँको डेमोक्रेसी गनाउनी सिनो होइन। जस्तो उहाँले अन्तर्राष्ट्रिय पढ्नु उहाँको प्रश्नसँग म जानु पऱ्यो नि त, म तपाईँको प्रश्नसँग पनि जान्छु, वैद्यजीको प्रश्नसँग पनि जान्छु।
उहाँले त प्रश्नै
अन्तर्राष्ट्रिय तपाईँको शक्ति केन्द्रहरूको प्रभावमा परेर आएका डेमोक्रेसीहरूले अथवा त्यसका अनुयायीहरूले र त्यसका अनुयायीहरूका पनि गलत नेतृत्व चयन गरे बापत मुलुकले दुःख पायो भन्ने उहाँको जिस्ट त त्यही हो नि मेरो बुझाइमा हो। र तपाईँ भन्नुहुन्छ यो जस्तो के छ भने डेमोक्रेसीको विकल्पमा अर्को केही त्यस्तो क्रासी ल्याउन पनि सकिन्छ।
तपाईँले भन्नुभयो कि कोही मान्छे जस्तो किन कोही मान्छे कोही पार्टीमा लागेर यही पार्टी हो भनिरहन्छ, अर्कोले तेरो यो पार्टीको यस्तो हो भनेर भनिरहन्छ। जस्तो मैले नेपाली कङ्ग्रेसको एउटा सदस्यको हैसियतले अहिले भएको व्यवस्थामा अपुग भएका ठाउँमा थपघट गर्ने र राष्ट्रहित र जनहितकारी कुरा काम गर्नुपर्छ भनेर चेतावनी खबरदारी गर्ने। मैले कङ्ग्रेसका नाममा भएका अपराधहरूलाई छोप्नका लागि मिडियामा बोल्दिनँ, ढुक्क हुनुहोस्, यो सार्वजनिक यो तपाईँको आम श्रोताका लागि हो। त मैले भने कि विकल्प चाहिँ के त? म त के भन्छु भने कङ्ग्रेस सुध्रिएर मात्रै पनि नपुग्ने अवस्था छ। डेमोक्रेसीको तपाईँको बिग्रिएको र बिगारिएको के छ भने डेमोक्रेसीमा विश्वास नगर्नेहरू आफूलाई घनीभूत डेमोक्रेट्स बनाए नि, बनाएर लाल झन्डा बोकेर जुन दिन तपाईँको संसदीय अभ्यासमा आए त्यो दिनको जुन दिन यिनको बहुमत, यिनका जनबलहरूदेखि त्यो तपाईँको राज्य सञ्चालन गर्ने बल बढ्दै गयो नि, अनि नेपाली कङ्ग्रेसले पनि डेमोक्रेसीबाट विमुख भएको छ। त्यो एउटा साइनबोर्ड छ नेपाली कङ्ग्रेससँग। यहाँ अघि निक्लेको चाहिँ अब यो ककसको प्रभावमा कुन कुन तपाईँको देश या कुनै पनि प्रभावमा कहिले कहिले देशको सिस्टम परिवर्तन भएको हामी कहाँ मात्रै हेर्नुहोस्, अन्त नि छ नि त। तर हामी कहाँ त्यो नभइदिएको भए हुन्थ्यो भन्ने कुरा म पनि लाग्छ। जस्तो त्यसको जग मैले यो बार बार इन्टरभ्यूमा भन्छु वैद्यजी, 2007 सालकै परिवर्तन पनि नेपाली माटोभित्रै उठेको भए हुन्थ्यो। आश्रयमा बसेर राजा यहाँबाट विस्थापित भइसकेपछि राजा सहितै फर्केको छ, त्यो प्रजातन्त्र पनि फर्काइया छ कि। अब यो गजब छ क्या, राणाहरू गएका छन्, प्रजातन्त्र आएको छ। कतिखेर आएको छ? जब भारतमा बेलायतीहरूको उपनिवेश मुक्त हुन्छ। हामी अन्तर्राष्ट्रिय कोप भाजनमा कहिलेदेखि परेका छौँ के? अब त्यो तपाईँ र म यहाँ बहस गरेर तपाईँले मलाई एकछिन डेमोक्रेसीको पुरै तपाईँको स्वरूप देखेर जति चिच्याए पनि म त्यसको जस्टिफाई गर्न सक्दिनँ, म बुझ्छु त्यो कुरा, तर के गर्न सक्छु? जस्तो उहाँको आवाजलाई चाहिँ के भने मैले उहाँको म निरन्तर मिडियामा म हेर्छु सुन्छु र एउटा कुरा मलाई पनि लागेको छ, यो डेमोक्रेसीले अप्ठ्यारो बनाएको हुँदा यसको विकल्पमा पनि सोच्नुपर्छ भन्नुभएको छ। र त्यो विकल्प यदि छ भने खुल्ला मिडियामै भनौँ, किनभने एउटा डेमोक्रेसीले जनहितका लागि राष्ट्रहितका लागि त्यस्तो विकल्प आउँछ भने सहज स्वीकार्नुपर्छ। किनभने हामीले नेपालमा हात हतियार तपाईँको अराजक गतिविधि गर्नेहरूलाई शान्ति प्रोसेसमा ल्याउनका लागि नेपाली कङ्ग्रेसले आफ्नो विधान परिवर्तन गरेको छ। त्यो उसका स्वार्थ नि थियो होला त्यतिखेर नेपाली कङ्ग्रेस, त्यो त पञ्चिन्न। बरु त्यस्तो छ भने तपाईँहरू आउनुहोस् के।
अब यसो गरौँ नि त, जस्तो उहाँले भन्नुभयो नि पात्रहरूमा खराबी होला, यो व्यवस्थामा केही खराबी होला, यसलाई सुधार गरेर जाउँ, तर डेमोक्रेसीको विकल्प छैन भन्ने हुनुहुन्छ उहाँ। तर विकल्पमा तपाईँले केही प्रस्तुत गर्न सक्नुहुन्छ भने उहाँ मान्न तयार हुनुहुन्छ।
सकिन्छ।
तर तपाईँले चाहिँ बारम्बार भन्नुभएको छ कि डेमोक्रेसी भनेको नेसन मुलुक ह्याक गर्ने सिस्टम हो भन्नुहुन्छ कि उहाँले।
अब त्यो ह्याकबाट निस्किनु पर्यो।
उहाँलाई कन्भिन्स गर्न सक्नुहुन्छ कि डेमोक्रेसीले मुलुक ह्याक गर्छ भनेर उहाँलाई भन्न सक्नुहुन्छ र उहाँले हो रहेछ जेसनजी भनेर ओके गर्न सक्ने यहाँ क्षमता छ यहाँसँग?
म ट्राई गर्छु हेर्नुहोस् है, सबभन्दा पहिला त यो ह्याकबाट निस्किनु पर्यो होइन।
अहिले ह्याक भइरहेछ यहाँको भाषामा, उहाँ चाहिँ डेमोक्रेसी छ भनिरहनु भएको छ, तपाईँ ह्याक भनिरहनु भएको छ।
अहिले ह्याक छ होइन, यस्तो गर्छ डेमोक्रेसी छ तर ह्याक डेमोक्रेसी छ नि त होइन।
अब उहाँलाई कन्भिन्स गर्नुहोस्,
मैले चाहिँ के देखिरहेको छु भने हजुर, यो जबसम्म यो हामी ह्याकबाट निस्किँदैनौँ हामी यो पूर्ण रूपमा स्वतन्त्र हुँदैनौँ। हजुर हामी अब जसरी तन्त्र आयो नि हजुर यो होइन, हजुरले भन्नुभयो ब्रिटिसहरू गएदेखि भन्नुहुन्छ होइन, त्यसपछि आएर जुन चाहिँ हामीहरूको यो 46 साल 47 सालको आन्दोलन भयो नि हजुर, त्यति बेला हजुरले हेर्नु भने ठ्याक्क त्यति बेला गान्धी परिवारको सर्लक्क पन्छाइया छ, त्यसपछि त्यहाँ पनि इन्डियामा पनि यही खालको तन्त्र चलेको छ, यसरी नै इन्स्टेबल छ होइन।
ह्याक कसरी भएको छ, ह्याक कसरी भएको छ पहिला भन्नु यी सब ह्याकका।
अब हेर्दै जानु भने त्यहाँ पनि भित्र जसरी सम्हालिएको छ यहाँभित्र पनि त्यसरी सम्हालिएको छ। भनेपछि यो जुन चाहिँ पन्जाभित्र बसेको छु त्यो पन्जाबाट पनि निस्किनु पर्ने हुन्छ अब अगाडि जाने हो भने होइन। अब डेमोक्रेसीमा सबैभन्दा अर्को भनेको चाहिँ नेतृत्वको लेजिटिमेसीको कुरा आउँछ, लेजिटिमेट हुनु पऱ्यो, जनताले छानेको हुनु पऱ्यो होइन। अब जस्तै स्थानीय तहमा अहिले हजुरले हेर्नुभयो भने स्वतन्त्र रूपमा जसरी बालेन शाह आइपुगेको छ होइन, लेजिटिमेट भयो नि हजुर। यसरी त हामीहरूको पार्लियामेन्टमा पनि छ, स्वतन्त्र छ होइन, त्यो पनि डेमोक्रेटिक प्रोसिडियर हो। अब हामीले देखिरहेछौँ कि पार्टीभित्र समस्या हो भने जब पार्टी सुध्रिँदैन तबसम्म यो तन्त्र सुध्रिनेवाला छैन।
भनेपछि पार्टीलाई सुध्रिन टाइम दिउँ। यदि उहाँहरू सुध्रेर आउनुहुन्छ भने राम्रो भयो, होइन? भित्र पार्टी पनि त सुध्रिनु पर्यो।
पार्टी कसरी होइन, पार्टीले हामी सुध्र्यौँ भनेर कसरी विश्वस्त पार्ने त?
नआएसम्म
जस्तो तपाईँले
त्यो डेमोक्रेटिक प्र्याक्टिस भएको हामीले त यहाँ अहिले जसरी देखिरहेछौँ नि हजुर,
जस्तो यहाँले भन्नुभयो भने बालेन शाहको एउटा उदाहरण दिनुभयो, संसदमा पनि बालेन शाह जस्ता स्वतन्त्र मान्छेहरूको प्रतिनिधित्व हुनु पर्यो भन्ने यहाँको दलिल हो।
त्यो भयो भने कस्तो हुन्छ सिचुएसन हेर्नुहोस् है।
अनि तपाईँले भनेअनुसार त दलविहीन पञ्चायती व्यवस्थाको पो परिकल्पना गर्नुभयो, उहाँहरू त्यत्रो लामो समय लडेर दलीय व्यवस्था ल्याउनु भएको छ।
होइन, तर डेमोक्रेटिक भयो नि त, तर डेमोक्रेटिकै भयो नि त हजुर, त्यो लेजिटिमेट भएन त, त्यो नेतृत्व त लेजिटिमेटै हो नि त।
त्यसो त पञ्चायतमा पनि त थियो नि।
त्यही त हजुर, त्यो हुँदा कस्तो परिस्थिति आउने रहेछ हेर्नुहोस् है हजुर। त्यो खालको आयो भने सपोज अहिले हामीहरूको जतिजना 275 होइन हजुर, 275मा अब यो समानुपातिकलाई निकालौँ, यो सङ्घीयतालाई सबै सिद्ध्याउँ, बाँकी भयो कति 165 होइन हजुर।
हजुर हजुर, 165।
अब 165जनालाई अहिलेको जुन शक्तिले ह्याक गर्न खोज्छ 165जनाको दिमाग भुट्नुपर्ने हुन्छ हेर्नुहोस् है। भनेपछि भोलि भिप लाउनु पनि पाएन हेर्नुहोस् त्यहाँ होइन। तर डेमोक्रेटिक प्र्याक्टिस त हो नि त त्यो हजुर, होइन? किनभने जनताले छानेर पठायो
अब उदाहरणको लागि एमसिसी पास गर्दा काङ्ग्रेसले व्हिप लगाइदियो, माओवादीले व्हिप लगाइदियो, अर्कोले व्हिप लगाइदियो,
अनि गुर्र गयो। अब यो त अब यसलाई भन्दा चाहिँ फेरि बाहिर कस्तो हुन्छ नि, यो पोलिसी चाहिँ कसरी फर्मुलेट हुन्छ, त्यसलाई कसरी पास गर्ने, झन् गन्जागोल हुन्छ। त्यो पोलिसी भनेर त अहिलेसम्म कतिवटा पोलिसी बन्यो हजुर यो गएको एक वर्षमा? पोलिसीको त त्यहाँ कुरा छैन, पहिला ह्याकबाट ननिक्लेसम्म त पोलिसी बनाउनै भएन यहाँ, किनभने पोलिसी पनि ह्याक भएर जाने भयो। उनीहरूले चाहेको पोलिसी अगाडि जान नदिन नै सबभन्दा पहिला एउटा तगारो त राख्नु पऱ्यो। अब डेमोक्रेटिक प्र्याक्टिस हो, बालेन शाह पनि त्यसरी आएको, उहाँ हाम्रो अमरीश कुमारजी पनि त्यसरी आउनुभयो। डेमोक्रेटिकली त्यो लेजिटिमेट हो भने त्यो आउन दिउँ, 165जना बस्नुहुन्छ त्यहाँ
अनि त्यो पार्टी चाहिँ तपाईँ परिकल्पना गर्नुहुन्न त्यति बेला?
होइन। पार्टी सुध्रिएको भए त यो अवस्थै आउँदैन थियो नि त हजुर।
होइन होइन, जस्तो तपाईँले जुन परिकल्पना गर्नुभएको छ बालेन शाह शैलीबाट सांसदहरू 165 जना छानिनु पर्यो, समानुपातिक त खारेजै हुनु पर्यो। यहाँले गरेको परिकल्पनामा काङ्ग्रेस, एमाले, माओवादी, स्वतन्त्र पार्टी यी कहाँ भेटिन्छन् त?
अब उहाँहरू चाहिँ अहिले यो कोभिडको बेलामा हाम्रो क्वारेन्टिन हुन्छ नि हजुर, क्वारेन्टिनमा जानुपर्ने हुन्छ, सरी
होइन होइन, तपाईँले होइन होइन, म उहाँको होइन होइन,
तपाईँले स्वीकार्य छ यो कुरा? उहाँले त बडो गम्भीर प्रश्न उठाइदिनु भयो, नत्र ह्याकमा गइरहेको छौँ होइन?
क्वारेन्टिनमा जानु पर्यो हजुर।
अचम्म उहाँको कुरा के छ भने, अचम्म के छ भने राष्ट्रहितका प्रति काम नभएको बखत कसो गर्दा निकास आउँछ। यो दलहरूको, उहाँले दललाई गाली गर्नुभएको छैन कि दल प्रजातन्त्रलाई नै गाली, उहाँलाई कहाँनिर अलिकता तपाईँको फिल भएको मैले अनुभूति गरेँ भने नेपाली राजनीतिमा अचम्मै ठुलो लोकतन्त्रको परिभाषा दिएर पब्लिकलाई झुक्याइएको रहेछ।
छैन छैन, तर शिष्ट भाषाले खुत्रुकै मारिदिनु भयो उहाँले।
त्यो झुक्याइएको परिणाम चाहिँ मैले चाहिँ थाहा पाएँ। दलका अथवा नेता कार्यकर्ता तपाईँलाई थाहा छ कि छैन भनेर म प्रतिको नि प्रश्न हो कि जस्तो बुझेँ। म चाहिँ के भन्छु भने दलहरू सबै दलहरू निरङ्कुश भएका छन्। तपाईँ एकदमै यो एकदम सफा कुरा गरौँ न, एउटा दलमा जीवन बिताएका नेतृत्व गरेका मान्छेहरू रुँदै जिम्दै क्या त्यो दलको कम्तीमा सदस्यले त्यो नेताको मलामी जान्न नपाउने परिस्थिति सृजना भएको छ नि। यो त्यस्तो गतिविधि सृजना गर्नेहरूले आफ्नो मनमर्जी ढङ्गले दलीय व्यवस्थामा निर्वाचनका लागि जनतामा पस्केका सबै उम्मेदवार ठिक छन्, तिनीहरूलाई विरोध गर्न पाउनुहुन्न, त्यो नेतृत्व ठिक छैन भए छ भनेर म भन्दिनँ। यो कुरामा तपाईँलाई 100% तपाईँको कुरासँग म सहमत छु। त मेरो एउटा कुरा के भने अघि यहाँले भन्नुभयो इन्डिपेन्डेन्ट टाइपले स्थानीय सरकार चाहिँ परिकल्पना गरौँ। बरु म पनि बार बार भनिरहेको छु, परिवर्तन पछाडि फर्किँदैन, अगाडि नै जान्छ। त्यो अगाडि जाने भएको हुँदा हामीले एउटा सकिन्छ नि त, राष्ट्रपतीय सिस्टममा हो या प्रधानमन्त्री कार्यकारीको हो, प्रत्यक्ष निर्वाचित प्रणाली ल्याइदिउँ। त्यसमा जस्तो जो आउला, अहिले व्यक्तिको नाम किन भन्ने, दलबाट अचम्मै पपुलर भन्नेहरू पनि लडिहाल्लान् त उसले तपाईँको बरु सबै अरू सदस्यहरू समानुपातिक बनाऊ, त्यो भित्र क्याटेगोराइज गरौँ।
यो भित्र अर्को कुरा गर्न सकिन्छ, जस्तो यहाँले भनेमा मैले थपेँ, जस्तो यहाँले प्रत्यक्ष कार्यकारी राष्ट्रपति होस् अथवा प्रधानमन्त्री होस्, जनताबाट निर्वाचित भएर होस्, अनि सांसद मन्त्री भन्ने जुन प्रावधान छ नि त्यो रोक्यौँ भने कम्तीमा चुनावमा हुने खर्चालु चुनाव पनि कम हुन्थ्यो र टिकटका लागि नेतृत्वको पाउ मल्नुपर्ने र पैसा बुझाएर टिकट लिने पनि कम हुन्थ्यो।
त्यो त किन हजुर प्रधानमन्त्री
विज्ञलाई मन्त्री बनाउने सिस्टम बनाइदिउँ।
सांसद मन्त्री नहुने सिस्टम बनाइदियो, उहाँले भने जस्तो प्रत्यक्ष राष्ट्रपति अथवा प्रधानमन्त्री बनाइदियो, यो सहज हुन सक्छ?
होइन, यो कस्तो भने
मैले अलिकति बढी थपेँ है तपाईँले भनेमा, तपाईँको के थियो राय होइन?
होइन ठिक छ, होइन म अझै अलिकता थपौँ है।
हजुर,
उहाँले डेमोक्रेसी मार्फत विश्वले निमुखा डेमोक्रेट्स भनिएका देशलाई ह्याक गरेको भन्नुहुन्छ नि, एट्याकै गरे भन्छु म त।
उहाँ पनि कन्भिन्सै हुनुभयो त, तपाईँहरूको बिचमा त समस्या देखिएन त।
यो किनभने होइन, यो कुरा त किन सबै रियल कुरामा किन कन्भिन्स नहुने भने कहाँ हामीसँग दुश्मनी छ। म उहाँलाई यति मात्रै भन्छु कि डेमोक्रेसीसँग टाढा चाहिँ तपाईँहरू जस्तो बौद्धिक तबकाका मान्छेहरू गइदिनु हुँदैन, भोलि तपाईँको नागरिक अधिकारहरू कुण्ठित हुनसक्छ के। हामी अलिकता तपाईँको विकासोन्मुखमा छैनौँ नि त, विकासशीलको त कुरै छोडिदिउँ होइन, त्यो विकासोन्मुख भनेर भनिएको नारा हो, हामी कहाँ विकास भएको छैन के। यहाँ तपाईँको विकास भने के, मानसिक चेतना उठेको छैन। मानसिक चेतना बल्ल बल्ल नेपालका ठुला सिटीहरूमा उठेछ, भर्खर थाहा भयो गएको स्थानीय तहदेखि। तपाईँको किन अहिले तपाईँको जितेका मेयरहरूले गरेको कामका प्रति अल्पमत र बहुमतमा हुन्छ त एउटा केही सिन्का सोत्तरै हान्न सक्दैन नि त यिनीहरूले, तर डिसिजन गरिरहेछन् नि, बजेट विनियोजन नि भएको छ, योजना तपाईँको प्रत्यायोजन नि गरिरहेछ। त यहाँनिर के रह्यो भने व्यवस्था पनि संशोधन हुन्छ, व्यवस्था भने विधिले चलाउने कुरा हो। अब प्रक्रिया पनि तपाईँको संशोधन हुनसक्छ। अब पुरै दलकै अहिले दलहरू एउटा घमण्ड छ नि त, म फलानु पार्टीको हुँ जस्तो म एकछिन इन्डिपेन्डेन्ट राख्दिनँ दलबाट, म तपाईँको स्वतन्त्र बन्दाखेरि मैले जति सत्यता देख्छु, यो रियालिटी बोलेको उमेशजी, स्वतन्त्र बस्दाखेरि जति मैले परिवेशमा भएका गलत कामहरूको सत्यता देख्छु, कुनै दलमा आबद्ध हुनुभयो भने मेरै जस्तो तपाईँ पनि बाध्य भएर कि हो भन्नुहुन्छ कि होइन भन्नुहुन्छ।
मैले त होइन भनेको थिएँ हजुर, मलाई त कारवाही गरेँ निकालेँ, म पनि नमस्कार गरेँ निस्केँ हजुर, त्यस्तोमा बस्नु छैन मलाई हजुर।
हजुर हो, यही हो पोजिसन। त्यो भावना के भने सरोकार कुरा भएन। अनि अघि मलाई यहाँ उठिरहेको प्रश्नमा तपाईँको प्रतीक्षाको घडी नेपाली राजनीतिमा कुरा यही उठेको छ उमेशजी, म समय उहाँलाई पनि राख्छु, उहाँलाई नै बढी सुन्न मन छ मलाई। नेपाली राजनीतिमा नेपाली जनताले, नेपाली जनताभित्र विभिन्न कोणमा काम गर्नेहरू, हाम्रा विभिन्न सञ्चार मिडियाका साथीहरू, कानुनका ठुला व्याख्याताहरूदेखि तपाईँको कानुन व्यवसायमा प्रवेश गरेका साथीहरू, कम्तीमा यो चाहिँ जनसरकारमा सँगसँगै हिँडिरहेछ नि त, यस्ता विभिन्न कोणका मान्छेहरूको धैर्यता हो कि प्रतीक्षा हो कि त्यो के का लागि म कुरिरहेको छु भन्ने थाहा नपाएको, साँचो अर्थमा हाम्रो गाउँमा चाहिँ के भन्छन् भने नि, धेरै धैर्यता धेरै प्रतीक्षा गर्ने भने त्यो एकदम कठिन कुरा हो। र त्यो कठिन कुराभित्र म के का लागि धैर्यता गरिरहेको छु भनेर पत्ता नपाउने चाहिँ के हो? आज नेपालीहरू त्यही समस्यामा देखेको छु मैले। नेपालीहरूले धैर्यता धेरै गर्यो, धेरै गर्यो।
भनेपछि नि धैर्यता, अब धैर्यता धेरै गर्यो, तर एउटा कुरा चाहिँ उहाँले प्रजातन्त्र ह्याक गर्ने सिस्टम हो भन्नुभयो, यहाँले पनि स्वीकार्नुभयो, तर यहाँले एट्याक भन्नुभयो, यहाँले चाहिँ प्रजातन्त्रको विकल्प अहिलेसम्म देख्नु भएको छैन।
मैले एट्याक भनेको छु है,
तपाईँले प्रजातन्त्रको विकल्प पनि देख्नु भएको छ?
मैले जुन चाहिँ तरिका भने त्यो पनि प्रजातन्त्रै त हो नि हजुर,
अनि तपाईँ कन्भिन्स हुने हो?
होइन तपाईँले भन्नुभयो उहाँले जनमतबाट आउने नेतृत्वलाई उहाँले नि प्रजातन्त्र भन्नुभएको छ, होइन?
त्यो पनि डेमोक्रेसी नै हो एक प्रकारको।
लेजिटिमेट
उहाँले के भन्नुभएको छ भने त्यो चाहिँ त्यो अब होइन लेजिटिमेट त दलबाट आउनेलाई नि मान्नै पर्यो, तर के छ भने यो भित्र सहमति, सहकार्य र एकताका नाममा सिन्डिकेट प्रणाली ल्याए नि हो। यसलाई अब नेपाली अलि चेतना बुझेका नेपालीहरूले नबुझुन्जेल यहाँको प्रजातन्त्रको नाम हुन्छ, काम त्यो नेतृत्व गर्ने दलहरूको निरङ्कुशता हुन्छ। त्यो निरङ्कुशता पनि तपाईँको निरङ्कुशले गर्ने भन्दा नि आतताई निरङ्कुशता हुन्छ। त्यसको परिणाम भनेको विभिन्न दलका केही हैसियत बोकेका नेतृत्वहरू जस्तो भीमरावल पाखा लागेको देख्नुभयो तपाईँले, तपाईँको एमालेबाट त्यो हाम्रो घनश्याम भूषाल, इभन माधव नेपाल, नेपाली कङ्ग्रेसको अझ अघिल्लो इतिहास जान्नुहोस्, त्यो त्यही मैले भने तपाईँको भिडले ल्याएको नेतृत्व र तिनको प्रभावमा जो काङ्ग्रेसको संस्थापक नेताहरूले नै त्यो सम्बन्ध विच्छेद गरे नि, त्यो कुरामा त तपाईँ पनि सहमत हुनुहोला, म पनि सहमत छु।
गणेशमान र कृष्ण प्रसादहरू नै पाखरालाई।
त्यो निरङ्कुशताको पारख गर्ने ठाउँ बनेको छ अहिले दलहरू। त्यो पाटो पक्षमा मेरो पार्टी, मैले स्वीकार गरेका पार्टी मजाले चलेको छ। तथापि म के भन्छु भने डेमोक्रेसी मल्टिपार्टी सिस्टमले नै बढी राम्रो सुन्दरता हुन्छ।
परिभाषा त तपाईँले भनेको ठिक छ, व्यवहार त उहाँले भनेको ठिक छ।
अब व्यवहारमा जाने कि परिभाषामा जाने त? परिभाषा अनुसार त तपाईँले भनेको कुरामा कहीँ खोट लाउने ठाउँ छैन, व्यवहार त फेरि यस्तो देखिरहेछ। अब परिभाषा उहाँले गर्नुभएको छैन, उहाँले व्यवहार यसरी जाउँ भनेर बालेन शाहले उहाँले इक्जाम्पल दिनुभएको छ। अब यसको कम्पाइल गरेर हामीले निष्कर्षमा के पुर्याउन सक्छौँ त?
त्यो प्रश्न म प्रति कि उहाँप्रति?
तपाईँप्रति अनि त्यसपछि म उहाँप्रति हो।
अब सुन्नुहोस्, त्यो निर्वाचन प्रणालीले ल्याउने कुरा गर्दा त दलहरूलाई पनि भाग नलित भन्न पाइँदैन नि, पाइन्छ त?
होइन, यो कस्तो बाध्यात्मक परिस्थितिले उहाँहरू यसरी नै बिग्रिया बिग्रे बिग्रिया बिग्रे गर्ने हो भने त हजुर त्यो उहाँहरूको चित्त बुझाउनलाई भन्दा पनि देशको अवस्थालाई नै त्यो गर्नुपर्ने बाध्यता हुन्छ नि त हजुर।
एक प्रकारले भन्यो भने उहाँले त लोकतान्त्रिक निरङ्कुशताको परिकल्पना गर्नुभयो।
होइन यस
ल, तपाईँलाई स्वीकार्य छ?
होइन उहाँ
अब बालेन लोकतान्त्रिक पनि हो, अब दल लड्न पाइँदैन भने निरङ्कुशता पनि हो।
होइन
अनि फेरि माथिको जे प्रब्लम छ हजुर, तल खासै प्रब्लम होइन हजुर, जे प्रब्लम छ त माथि छ हजुर प्रब्लम। माथि प्रब्लम के छ भने हजुर पार्टीका नेता, शीर्ष नेताहरू कन्ट्रोल्ड छन्। अब उहाँहरूलाई हटाउनलाई पार्टीभित्रै आन्दोलन हुँदैन, बाहिर त आन्दोलन गर्न सबैजना निस्किन्छन्, पार्टीका सबै निस्किन्छन्, तर पार्टी सुधार्नु पर्यो भनेर आन्दोलन किन गर्न सक्दैनन्?
अब
भनेपछि पार्टी नै अब त्यो यो किसिमको छ भने अनि मल्टी पार्टी डेमोक्रेसी सिस्टम कसरी चल्छ हजुर यो? अनि देश खाल्टोमा गयो।
यो चाहिँ यस्तो छ यहाँले
अब लोकतान्त्रिक निरङ्कुशता भन्दा त अर्को सम्भावनै देखिएन त सर।
होइन, त्यो यो तपाईँको लोकतन्त्रसँग निरङ्कुशता जोडिएर आउँदैन र लोकतन्त्रमा जस्तो होइन होइन त बालेनले के नीति निर्णय गर्न सक्छन् बाबा?
जोडियो त बालेन जस्तो, तल बालेन जस्तो। ए हेर्नुहोस् त, आजको मात्रै बालेन शाहको आजको फेसबुकको एउटा स्ट्याटस न्युजमा भाइरल भएको छ।
एउटा पाउनुहोस् बालेन।
उनले देशभरका जुनसुकै पालिकाको बिरामी भए तापनि, हेर्नुहोस्, आजसम्म तपाईँहरूले 34 वर्ष सत्ता चलाउँदा पनि गर्न नसकेको निर्णय, जुनसुकै पालिकाको बिरामी भए तापनि त्यो पालिकाको कसैको सिफारिस हुन्छ नि, त्यहाँको जनप्रतिनिधिको सिफारिस बोकेर आउने हो भने काठमाडौँमा हामीले लगभग 350 शैय्याको अस्पताल छ हामीसँग, निःशुल्क उपचार गरेर घर पठाइदिन्छौँ।
अब यो सुन्नु न, यो तपाईँले यो सुन्नुहोस्, यो उनले गरेको निर्णय कार्यान्वयन भयो, परिणाम आयो भने भोलि भनौँला।
योभन्दा के हो काम?
हामी एउटा, म पनि अहिले म संसारमा मैले भने कि सबैभन्दा नीति निर्णय बनाउने के व्यवस्थापिकामा प्रवेश भएको मुद्दाहरू, एजेन्डाहरू पास गर्ने र गराउने ठाउँको व्यक्ति लाने हाम्रो एउटा द्वार छ नि, त्यो द्वारभित्रको जस्तो यो स्थानीय तहमा त सामान्य छोटा मोटा निर्णय नीति गरेर एकछिन तपाईँको हल्ला गर्न पाइयो, तपाईँको ठुला छ के मुलुकै सुधार्ने हो एकछिन होइन
एउटा सामान्य उदाहरण मात्रै दिएको मैले। ए सर, एकैछिन तपाईँले भनेको कुरा म बुझेँ के। अब एक वर्ष 15 महिनाभन्दा बढी भयो हामीले जनप्रतिनिधि पठाएको, म सङ्घकै कुरा गर्दैछु, एउटा विधेयक बिल पारित भएको छैन, एउटा नियम बनाएको छैन, चोर फटा भनेको छ एउटाले अर्कोलाई रोस्टममा गएर, एउटाले अर्कोलाई गाली गरेको छ, भित्रभित्र मारामार गरेको छ, दलका नाममा पठाएर अनि भयो के त?
होइन, यसो गरौँ न, मैले भने यहाँ प्रश्न र तपाईँको प्रश्न र प्रस्तुतिको बिचमा फरक भयो। दलहरूबाट चुनिएका व्यक्तिहरूले त्यो मर्म नबुझेको हुँदा यो दलहरूले दण्ड पाउनुपर्छ, दलहरूको बर्खिलापमा बोलाउँ कि अहिले बोल्ने भने मैले भने व्यवस्थाको बर्खिलापमा बोल्न त एकदम सूचनादेखि सबै कुराको सङ्ग्रह गरेको र सत्य पढ्न।
दण्ड। ए सर, तपाईँ मान्नुहोस्, यो एउटा इँटा बनाउने साँचो अहिले सिधा छ, तपाईँले यसमा जस्तो इँटा बनाउनुहुन्छ त्यस्तै आकार आउँछ नि त। मैले यसलाई व्यवस्थासँग तुलना गर्दैछु। यो तपाईँले बाङ्गो साँचोमा हाल्नु भने त बाङ्गै इँटा निस्किन्छ। भनेपछि अहिले हाम्रो मेसिनै बिग्रियो क्या।
तपाईँ तुलनात्मक पोलिटिक्स नगरौँ, त्यो कुरा नगरौँ न राजनीतिको। मैले प्रतिनिधिको तुलना मैले भने कि दलहरूको बारेमा, दलहरूले पठाएका प्रतिनिधि बारेमा, दलले गरेको निर्णयको बारेमा घनीभूत बहस गर्नुपर्ने छ। त्यो कुरा सर्वसाधारण मतदान गर्नेहरूले बुझिदिए हुन्थ्यो भन्ने मै छु एउटा दलमा। म भन्छु कि यो दल असुलियत ल्याइदिनु पर्यो, यसले यसो गरे। म तपाईँको यत्रो कुरा गर्दा विगतमा केही न केही काम त भएको छ नि त नेपाली समाजमा, त्यो पनि भन्न मन लाग्न छोडिसक्यो कि अब त्यो तपाईँको यो जस्तो भनौँ न सञ्चार क्षेत्र, शैक्षिक क्षेत्र, अब यो तपाईँको
जस्तै कस्तो काम
सडकको कुरा गर्नु होला, स्वास्थ्यको कुरा गर्नु होला त।
सडकको कुरा, यी आदि कुरा हामी राजनीतिक रूपमा यो अब शैक्षिक क्षेत्रमा तपाईँले भन्नुभयो शैक्षिक क्षेत्रमा साक्षरताको हिसाबले मात्रै शैक्षिक क्षेत्रलाई तुलना गर्नुभएको छ कि
शैक्षिक क्षेत्रमा के भएको छ?
नेपालको साक्षरता दरबाट केही शैक्षिक गतिविधि गरेर मान्छे अरू नभए नि उहाँले सधैँ चिच्याइरहने विदेश जाने बाटो त खोलेको छ नि त नेपालको शैक्षिक क्षेत्रले। त्यति त हो।
म अलिकति यसलाई उ गरौँ है, हजुरको चाहिँ त्यहाँ भयो होइन, म एकदम प्र्याक्टिकली भन्छु होइन।
ल भनौँ। हजुर।
मेरो लागि शिक्षा क्षेत्रको यो जुन चाहिँ पोलिसी भन्ने हुन्छ नि, त्यो लिङ्क चाहिँ कहाँनिर भएको देख्छु भने हजुर, अहिले हामीहरूले स्टुडेन्ट त निकाल्यौँ, त्यो स्टुडेन्टलाई लगेर बजारै छैन, त्यो स्टुडेन्टको त्यहाँ कामै छैन भने स्कुल मात्रै बनाएर भयो त भएन। भनेपछि त काम त के हुनु पर्यो हजुर, भोलि
श्रम बजारमा 5 लाख युवा त निकाल्यौँ हामीले, निकाल्यौँ कि पढाएर निकाल्यौँ, तर श्रम बजारमा चाहिँ काम पाउने ठाउँै छैन रोजगारीको,
पढाएर निकाल्यौँ खाली छैन भनेपछि के भयो भने आगामी अर्को भनौँ न, अहिले सपोज यो 10 क्लास पास भएकोहरूको अर्को 6-7 वर्षमा उनीहरूको टाइम आउँछ, त्यो टाइममा के खालको शिक्षाको माग हुन्छ, के प्रविधिको माग हुन्छ, त्यो खालको जनशक्ति निकाल्नु पर्यो नि। यो जनशक्ति निस्केर त्यसपछि यहाँ आइसकेपछि उनीहरूले त्यो इकोनोमीमा कन्ट्रिब्युट गरेर त्यो इकोनोमीमा उसले डिभिडेन्ड दिन्छ भनेपछि हामीहरूको पोलिसी त के गर्नु पऱ्यो भने 6-7 वर्ष 10 वर्ष अगाडि के हुन्छ त्यसको लागि जनशक्ति निकाल्नलाई अहिले पोलिसी बनाउनु पर्यो।
तर छैन हामी कहाँ त्यो।
म देख्दिनँ।
अब स्वास्थ्यको भन्नु न, शिक्षाको त भन्नुभयो, ल सञ्चारको भन्नु।
होइन, तपाईँ होइन, शिक्षा स्वास्थ्य जस्तो उहाँले भन्नुभयो नि, हामी विगत 20-30 वर्ष अगाडि कुन रूप थियो, अहिले के छ, निजी क्षेत्रसँग खुलेकोले अलिकता मान्छेमा तिक्तता छ। जस्तो पूर्णै नकारात्मक ढङ्गले हेरियो भने त कहीँ पनि सन्तोष र आनन्द मिल्दैन। यहाँले भनेको कुरा के भने नेपालको शैक्षिक बेरोजगारको समस्या निदान गर्न नसक्ने शिक्षाले के काम, होइन त? त्यही भन्नुभयो। अब तपाईँको यहाँको शैक्षिक बेरोजगारको समस्याभित्र हाम्रो चाहिँ मैले भने कि आजभन्दा 25-30 वर्ष अगाडि हामी सदरमुकामको एउटा विद्यालयमा अध्ययन गर्ने ठाउँ हुन्थ्यो, अधिकांश मान्छेको अध्ययन भन्ने थाहै थिएन। त्योभन्दा 40-50 वर्ष अगाडि त तपाईँको काठमाडौँमा ल्याएर पढाउने, नत्र काशी पोखरा लाने, अब तपाईँको भोजपुर लगेर साक्षर बनाउने कुरा थियो। हामी कहाँ थियौँ भन्दा हाम्रा ग्रामीण बस्तीहरूका सानातिना खेत बारी सानो सिँचाइ, त्यहीभित्र तपाईँको पाखुरी बजार नि भन्थ्यो नि, त्यसमा चाहिँ इन्गेज भएको थियो। त्यो चेतना खुलिया पनि थिएन। आज के भएको छ भने आजको शिक्षा चाहिँ नेपाली माटोलाई पहिचान नगरिकन करिकुलम तय गरेर लादियो, यो कुरा भनौँ, यो चाहिँ एकदम हो। अनि त्यो लादिएको शिक्षाभित्र उसले टेबल वर्क मात्रै खोज्छ के, टाई र कोट टेबल भेहिकल चढेर जाने टेबल वर्क खोज्छ त्यो जनशक्तिले। त्यो नेपाल गभर्मेन्टले त्यो प्रोभाइड हुने गरी कुनै पनि सरकार, गैर सरकार, निजी क्षेत्रले त्यो स्थापना गर्न सकेन। त्यसको लागि बाध्य भयो ऊ के भन्दा विदेशमा रोजगारीका लागि ऊ जहाँ उसको अनुकूल पर्छ, खाडी या युरोपियन कन्ट्री अथवा अमेरिका, उहाँ बरु लेबरै गर्न ऊ इच्छुक भयो, यहाँ उसले स्वीकार गरेन। त्यसको लागि राज्यले के गरिदिनु पर्यो भने लेबरै गर्नु छ भने नि त्यहाँ पाउने सुविधा म यहाँ तँलाई प्रोभाइड गर्छु। यसका उपायहरू त हुन्छ नि त, जहाँ समस्या छ त्यो समस्यालाई समाधान दिनेका लागि त अन्तिम विकल्पको त केन्द्रीय नेतृत्व राज्यको पालकैहरू हो नि त, होइन र? त्यो
तर त्यो नेतृत्व फेरि पार्टीबाट आउनेवाला छैन फेरि, त्यहाँ समस्या त्यहाँ भयो।
होइन, तपाईँलाई मैले भने आज तपाईँको पार्टीप्रतिको वितृष्णा हो कि यो नेतृत्वप्रतिको वितृष्णा हो वैद्यजीको?
अब पार्टी र नेतृत्व एउटै होइन सर, होइन पार्टी नेतृत्व कहाँबाट आउँछ?
तिनवटा कुरा उठ्या छ है म तपाईँसँग। एउटा डेमोक्रेसी,
पार्टीबाट आउँछ। अब डेमोक्रेसी कसले चलाउँछ? त्यो पार्टीमा भएको नेताले चाहिँ मूल त एउटै भयो।
यो यहाँले भनेको कुरा एकदमै म सहमत भएर तपाईँसँग समर्थनमा छु यो विषयमा। के भने हामीले प्रजातन्त्रलाई दोष नदेखाउँ, दलका विधानहरू जुन मन लाग्छ त्यही स्वीकारौँला अथवा नस्वीकारौँला कोही पनि, तर त्यहाँ आउने मान्छे गलत आयो, तिमीहरूको यो गलत मान्छेलाई दण्ड दिने भने त नेपालको सन्दर्भमा हुने आवधिक 5 वर्षको इलेक्सन हो। त्यो इलेक्सनमा
अनि छ त सर 5 वर्षमा दण्ड दिने यत्रो सुविधा हुँदा हुँदै तपाईँले
त्यही भएर 34 वर्षसम्म कसरी यो दण्डहीनता कायम भयो त्यो जनता होइन भनेपछि के भयो
हो, त्यो दोष त दलहरूको होइन, दलहरूले अपराध गरिरह्यो, त्यो त तपाईँको जनता हो।
अब लास्टमा जनतामा गएर दोष थुपार्यौँ हामीले।
होइन? यसो भयो, मैले भने नि हजुरलाई, जनता पनि यो सिस्टमको लागि कम्प्याटेबल छैन, दल पनि कम्प्याटेबल छैन।
अब होइन त भने
अब भनेपछि यो दुईटाको मैले हजुरलाई धेरै अगाडि भनेको थिएँ, पार्टी आफै बिग्रेकोमा सुध्रिन पनि सक्दैनन्, जनता पनि सुध्रिन सक्दैनन्।
अनि यो व्यवस्था त्यो भएर सुध्रिन सक्दैन।
यो व्यवस्था पनि सुध्रिन सक्दैन।
अब लास्टमा गएर खाल्टोमा छिर्न लाग्यो, अब गर्ने के त?
अनि के त अब गर्ने के त सर? ल उहाँले भनेअनुसार त 34 वर्षदेखि न जनता सुध्रे, न नेता सुध्रे, न व्यवस्था सुध्रियो, अब गर्ने के त सर?
अब म तपाईँलाई
अब यसरी कहिलेसम्म भारी बोकेर हामी चाहिँ हिँडिराख्ने, अब गर्ने के? दुईजनाले ठ्याक्कै निष्कर्ष निकाल्नुहोस्,
यहाँ हाम्रो यो अन्तर्क्रिया संवाद कार्यक्रममा त्यत्रो ठुलो जिम्मेवारी लिएर म तपाईँहरूलाई आश्वस्त गराउन त सकौँला या नसकौँला, आशावादी हुँदै म के निष्कर्षमा छु भने आज यो बहसमा म व्यवस्था र दलको प्रति आसक्ति राख्दै परम्परावादी सोचमा छु भने यसको विकल्पमा तपाईँ निरङ्कुशतावादी भएको होइन, यसको विकल्पमा अर्को तपाईँको झन् उन्नत लोकतन्त्रको तपाईँ परिकल्पना गरिरहनु भएको छ नि, यो लोकतन्त्रको सुन्दर पक्ष हो।
अझै उन्नत खोजिरहनु भएको छ।
आज तपाईँहरू जस्तै जमातले दल नखोल्नुहोस्, जनता चेतना चाहिँ पुगोस्, त्यसै लागि मेरो पनि सहयोग हुन्छ। भोलि म तपाईँसँगै इलेक्सनमा भाग लिँदा तपाईँ जित्नुहोस्, म हार्न परोस्, तर लोकतन्त्रभन्दा पनि तपाईँको नेपाली नागरिकको जीवनस्तर र नेपालको नेसनालिटीका विषयमा उठ्ने प्रश्नहरूका प्रति हामी थिर छौँ, हाम्रो आफ्नै सुभरेन्टी छ।
तर तपाईँबाट मूर्त उत्तर आएन कि विकल्प के त?
तपाईँ गजबको विकल्प त उहाँले दिनु पर्यो। अब मेरो विकल्प भनेको लोकतन्त्र, लोकतन्त्रभित्र दलहरू, दलहरूले ल्याउने नेतृत्व।
उहाँले त दिइसक्नुभयो।
तर मेरो गुनासो छ, मेरो दलले दिने दल नेतृत्व खराब छ, म त देखिरहेको छु।
यो चित्त बुझ्दो, यो चित्त बुझ्दो आएन।
अब यो चित्त तपाईँलाई चित्त बुझाउन मैले नसक्दा त केही आपत्ति हुँदैन, तपाईँ सोधिरहनुहुन्छ, म भनिरहन्छु।
मैले त निष्कर्षको चित्त बुझाउन खोजेको क्या, जस्तो अहिले 34 वर्षदेखि हामीले जुन पीडा भोगिराखेका छौँ,
तपाईँले केही पीडा मात्रै भोग्नु भएको छ 34 वर्षदेखि, जुन पीडा
जुन पीडा केही पीडा होइन, जुन पीडा भोगिरहेछौँ, यसको समाधान त तपाईँले दिएको उत्तरले खोज्दैन नि।
तपाईँ होइन, तपाईँले के देख्नु भएको छ भने म एज अ मेरो अचम्मै अनन्य मित्र पत्रकारसँग नि तपाईँले पनि एकदमै तपाईँको नकारात्मक ढङ्गले मात्रै सोचिरहनु भएको छ परिवेशलाई, त्यो होइन। मैले अस्ति तपाईँले भन्नुभयो यस्तै अन्तर्वार्ताको क्रममा मलाई यति घन्टा लाग्यो फलाने ठाउँमा जान, बाटो तपाईँको बिग्रिन सक्छ, जाम पर्न सक्छ, एक्सिडेन्ट हुन सक्छ, यस्ता प्रश्न होइनन्। मैले भने होइन, सुन्नुहोस्, यस्ता समस्या अरू देशमा पनि छन्।
के हुन्थ्यो?
अब मैले भने अब सुन्नु न, यहाँ अब तपाईँपट्टि होइन, म वैद्यजीपट्टि जान्छु। उहाँले कुनै पनि निमुखा देश भनेको अलिकता तपाईँको विपन्न देशहरूको त्यो स्वतन्त्रताप्रति कसैको अधीनस्थ छ, त्यो अधीनस्थले तपाईँको ह्याक गरेको छ, त्यो ह्याक गरेको प्रजातन्त्र लिएर तपाईँहरू हिँडिरहनु भएछ र यही यो प्रजातन्त्र भएर भनिरहनु भएको छ, यहाँ केही भएको छैन भनेर उहाँले उठाउनु भएको छ नि। यो चाहिँ अन्तर्यमा गएर डेप्थमा बुझ्ने हो भने यो सत्य कुरा भन्नुभएको छ। किनभने आज विश्व वान वर्ल्ड अर्डर होइन त,
हो,
अरू कोही पनि होइन। त्यो सिजिपिङसँग पनि त्यही मान्छेले निर्देश गर्छ, अब यता तपाईँको बाइडेनलाई नि त्यसैले गर्छ, पुटिनलाई नि त्यसैले गर्छ। यो हामी नपत्याउनेहरूलाई जस्तो हाम्रो मोदीलाई नि गरिरहेको हुन्छ। तर हामी चाहिँ के छौँ भने यी चाहिँ शाखा भए, दल भए, त्यो वान वर्ल्ड अर्डर चाहिँ डेमोक्रेसी छ अथवा लोकतन्त्र छ। अनि यिनका शाखाभित्र पनि के पोलर भन्नुभयो, युनिपोलर, युनिपोलरभित्रको उसले हामीसँग सहयोग मागेको छ कि छैन, हामीलाई त्यो कुरो ठिक हो कि होइन।
युनिपोलर
अब तपाईँ मान्नु न, अब युक्रेनको साथमा छु भनेर शेरबहादुर नेतृत्वको सरकारले त्यो भन्ने बेलै थिएन। हाम्रो तपाईँको डिप्लोमेसीभित्र त्यो त्यसरी तपाईँको अहिले युक्रेनको साथमा हामी छौँ भने कसलाई, युक्रेनलाई भने हो र?
होइन,
तात्कालीन शेरबहादुरले अमेरिकालाई भने हो,
तर फस्यो त देश।
फस्यो त देश हो। यस्ता कुरामा तपाईँले उठाएको, मैले उठाएको, मलाई लागिरहेछ।
होइन, यहाँको यत्रो कुरा सुन्ने हो, यहाँले पनि लगभग कन्भिन्स हुनुभयो, तपाईँले त अझै प्रजातन्त्रको विकल्प देख्नु भएन। अब तपाईँले चाहिँ के विकल्प दिनुहुन्छ त? विकल्प दिने त तपाईँ हो भनेर उहाँले त इङ्गित, अब बल त फालिदिनु भयो त कोर्टमा।
मैले त दिएँ त अहिलेको लागि यो दल नसुध्रिन्जेलसम्म क्वारेन्टाइनमा हालौँ हजुर। उहाँहरू सुध्रेर आउनुभयो भने फेरि जनताले चित्त बुझ्नु पऱ्यो नि हजुर।
भने बालेन स्टाइलले चाहिँ सङ्घीय संसदमा पनि प्रतिनिधित्व गर्नु पर्यो सांसदहरूले दलविहीन अवस्थामा।
उहाँको कूटनैतिक भाषामा थाहा छ यो कुरा सत्य पनि हो, कुनै दिन म पनि भन्थेँ, नेपालका दलहरूमा र तिनका नेतृत्वले गरेको अराजकताका विरुद्ध केही समयको लागि निरङ्कुशले थप्पड हान्ने हो कि होइन?
त्यही त पनि अघि भने त लोकतान्त्रिक निरङ्कुशता,
र कुरा खोइ छिटेन होइन। मैले लोकतान्त्रिक र त्यो निरङ्कुशता नजोडिदिएँ।
लोकतान्त्रिक भनेको बालेन शैली, निरङ्कुशता भनेको दल चुनाव लड्न नपाउने।
जस्तो यो तपाईँको यो भ्रष्टीकरण भन्दा मान्छे के चाह्यो भने कसैको बन्धन स्वीकार्न त चाहेको छ।
तर तपाईँहरू नि के छ भने अब मिडियामा चाहिँ बोलिदिनुहुन्छ, व्यवहारमा लागू गर्न सक्नुहुन्न, अनि यो गुनासो चाहिँ हामीलाई खन्याइदिनुहुन्छ कि।
होइन, अब लाग्न के, म पनि त चुनाव त लडेको होइन, मैले जति सक्ने हो मैले गर्ने हो। अब जुन चिज मेरो बसमा छैन त्यो त मैले गर्छु भनेर पनि हुँदैन होइन।
त्यो डिस्कसको लागि फालिदिने हो।
अब यो त कस्तो भने काम गर्नुपर्ने पनि के थाहा छ, कसरी गर्नुपर्ने पनि बुझाएको छु होइन। यो काम गर्न भन्दा यो चुनाव जितेर जान झन् गाह्रो छ कि, काम गर्ने ठाउँमा पुग्नलाई गाह्रो काम गर्ने भन्दा होइन त,
अनि चुनाव जित्न त के गाह्रो छ र, भिडले चुनाव जिताउँछ।
होइन हो। फेरि जित्न पनि कसरी पऱ्यो भने हजुर मलाई फेरि त्यो स्टन्ट पनि गर्न मन लाग्दैन। अब मलाई एकजना कङ्ग्रेसकै नेताले, हजुरले पनि इन्टरभ्यू लिनुभएको थियो, गएर भेट्न गएँ, बुवाको साथी पनि हुनुहुन्थ्यो, बाबु कति पैसा खर्च गर्नु लाग्छ? छैन पैसा खर्च गर्नु लाग्छ, बढी भयो 1 लाख नि त हार्छस्, मलाई जित्नु पनि परेको छैन भन्नु। मैले चुनावको बेलामा जब मैले उम्मेदवारी घोषणा गर्न लागेको थिएँ, सबैलाई इमेल पठाएँ, हजुर मेरो यसरी घोषणा हुन लाग्छ भनेर सबै मिडियालाई इमेल पठाएँ। फोन आयो 4-5 वटा, त्यहाँ हाम्रो के बन्दोबस्त छ भने केही पनि बन्दोबस्त छैन, चिया कफी खाने आउने जाने अनि आउने जाने अनि भनेपछि
यस्तो बनाइयो कि
यो दलले बनायो त त्यो मिडियालाई। अहिले के भन्नुभयो उहाँले, सूचना सम्प्रेषण गर्ने संस्थाहरूलाई मेरा उम्मेदवारी पर्दैछ भन्दा तपाईँको त्यहाँ नजान सक्ने भनेको के छ? मैले भने यहाँ एकदम खुलेर कुरा गर्दा के कसैले पनि पेसागत मर्यादा नराखेको बखत हो अहिलेको बखत।
अब गर्ने के त भन्नुहोस् त।
होइन, मैले पहिला सोध्दैछु, तपाईँको सञ्चार मिडियाले होइन होइन, तपाईँ कारण नै हुन्छ, तपाईँ कारण नै भएर होला।
अनि कुनै सञ्चार माध्यमले गलत गर्यो भने त म भारी बोक्न सक्दैन नि त, म त सक्दिनँ नि त।
मैले भनेको यो सचेत गरेको कुरा हो। मैले भने उहाँको पनि गुनासो होइन, यो समस्याको निरूपण गरिदिउँ समस्या।
सर एउटै उत्तर चाहन्छु कि गर्ने के त अब संक्षिप्त अन्तिममा।
अब सुन्नुहोस्, गर्ने उहाँले होइन, उहाँको जिम्मा त म लिन्न। म चाहिँ के भन्छु भने डेमोक्रेसीलाई निरन्तरता दिन, असल नेतृत्व ल्याउनका लागि जति दलहरू जिम्मेवार छन् नि, जनता पनि जिम्मेवार भइदिएको छैन।
जनता जिम्मेवार हुनुभयो। ल तपाईँले जनतामा भारी बोकाइदिनु भयो।
होइन, जनता होइन, दलले उम्मेदवार गलत दिने, जनता त्यही दलका नाममा मत दिने, दुइटालाई दल दिएको छु।
तपाईँ चाहिँ तपाईँहरूको एउटै उत्तर आउने त सम्भवै देखेन, मैले सुरुमै खोलाका दुई किनारा भनिसकेको छु। तपाईँ चाहिँ के भन्नुहुन्छ अन्तिममा?
हजुरले भनिहाल्नु भयो यो बेनिभोलेन्ट डिक्टेटरसिप भन्छ नि
लोकतान्त्रिक निरङ्कुशता अबको विकल्प,
होइन, भन देश अगाडि जान्छ कि जाँदैनसँगको कुरा छ हजुर, मसँग सिधा कुरा होइन, त्योसँग छैन।
कसले चित्त दुखाउला कसले के गर्ला त्यो छैन।
मलाई मेरो नागरिकहरू फिर्ता आउनु पर्यो, यहाँ रोजगारी सिर्जना गर्न सकिन्छ, मेरो दिमागमा छ। हजुरले मलाई कुनै दिन भन्नुभयो भने ल्यापटप ल्याएर देखाएँ भने तपाईँलाई देखाइदिन्छु मलाई, होइन कुनै दिन गरौँला त्यो होइन हजुर।
अब त्यो पनि एउटा एपिसोड राखिहालेँ मैले, अहिले नै भनिसकेँ मैले, त्यो पनि अब सबलाई देखाइदिउँ।
तर मैले भने नि हजुर, काम गर्नुभन्दा गर्ने ठाउँमा पुग्न गाह्रो छ यो व्यवस्थामा, अनि कसरी काम गर्ने?
अनि कसरी काम गर्ने त? ल सर, तपाईँ त एउटा जिम्मेवार पार्टीको नेता हुनुहुन्छ, उहाँ त एक्लै हुनुहुन्छ, कोहीले पड्कायो भने नि केही छैन, थर्कायो भने नि केही छैन, कोही छैन। तपाईँको त कम्तीमा सङ्गठन छ होइन?
त्यो होइन
सङ्गठन छ। मैले भन्न खोजेँ तपाईँले तपाईँको फोरममा तपाईँको जिम्मेवारी जति ओहदामा छ त्यो ओहदामा त्यो फोरममा छलफल चलाउनुहोस्। जनता यो भन्छन् भनेर कम्तीमा लोकतान्त्रिक राज्य, हिजो मैले भनेको थिएँ योभन्दा अगाडिको अन्तर्वार्तामा तपाईँलाई, रामले पनि सीता गलत हो कि होइन भनेर धोबीको घरमा पुगेको कुरा फेरि आज पनि दोहोऱ्यो के।
होइन हामी
कम्तीमा जनतामा गएर बुझिदिनुहोस्, तपाईँहरू पार्टी हुनुहुन्छ, लोकतन्त्रको मसिया नै ठान्नुहुन्छ काङ्ग्रेसलाई आफूलाई होइन। उहाँले त एउटा कार्ड फालिसक्नुभयो, मैले त काम गर्ने ठाउँमा जानै सकेको छैन, काम त परको कुरा छ भन्नुहुन्छ होइन। अब साँच्चीकै 34 वर्षदेखि यो थुप्रिएको फोहोर सफा गर्ने हो भने हातेमालो गरौँ, उहाँसँग गरौँ, मसँग गरौँ, यहाँसँग गरौँ, जम्मै मिलेर देश बनाऊँ।
होइन
यो मेरो पार्टी, यो लोकतन्त्र, यो प्रजातन्त्र भनेर छेपाराले काठ समाएको समायो भने हामी कहीँ पुग्दैनौँ। अब अलिकति चाहिँ गतिशील हुन पर्यो जस्तो लाग्छ है सर।
होइन अहिले जोसनजीले भन्नुभएको विषयवस्तुमा जुन काम गर्ने ठाउँमा जानका लागि मैले बाटो राजमार्ग पहिल्याउन नसकेको हो या मेरो मार्गलाई नपत्याइएको हो, त्यही होइन त यहाँको कुरा? तपाईँ होइन मैले माने तपाईँ दल
होइन, म सहयोग माग्न पनि गएको थिएँ है। हजुरहरूकै वरिष्ठ के अरे कङ्ग्रेसको वरिष्ठ नेताज्यू कहाँ गएर मेरो लामो
मैले अन्तर्वार्ता ल्याएँ भनेपछि तपाईँले लगभग त्यो
होइन अहिले यसो गर
होइन, उहाँ त छुट्टै भयो, यो त अर्कै हजुर। अहिलेको बल्दो जल्दो उहाँले टिकट पाउनु पर्ने थियो, पम्फा भूषालजीले गरेकोले उहाँले टिकट नपाउनु भएको
ए मैले त्यो पनि थाहा पाइसकेँ, मदन बहादुर अमात्य होला सायद है, सम्भवतः
हो।
होइन, यस्तो जस्तो उहाँको पनि इच्छा आकाङ्क्षा म केही हुँ भनी होइन, केही गरौँ भन्ने देख्यो नि कि यो भित्र नेपालको परिवेशमा रियालिटीमा गएर कुरा गर्दा नेपालको परिवेशमा कुनै पनि व्यक्ति म स्वतन्त्र छु, स्वतन्त्र पार्टी त तपाईँको पार्टी बनेर आयो होइन।
गरौँ भने
अब त्यतातिर अहिले नजाउँ, उमेशजीलाई इन्गेज नगरौँ। मैले भने मतदाता सामान्य तहको ग्रामीण भेगमा कुटु कोदालो तपाईँको केही न केही क्या तपाईँको एकजना दुईजना बसेका छन् भने मेरो त पार्टी भन्दिनन् उनले, दुईजना बुढाबुढी बसेका छन् भने श्रीमतीलाई तपाईँ सोध्न जानु, उनको श्रीमतीलाई सोध्यौँ भने मेरो बुढाले जहाँ मत गर भन्छ त्यहीँ मतदान हाल्ने हो भन्ने जमात हामी कहाँ छ, यो त हो नि। त्यो भएको हुँदा अब यसलाई चिरेर जस्तो काठमाडौँको बालेन, उहाँ तपाईँको हाम्रो धरानको हर्क, कैलाली धनगढीको गोपीहरूले जसरी स्थानीय सरकारमा जानका लागि चाहिँ तपाईँ एउटा अभियान लिएर जानुभयो भने सम्भावना होला। मैले उहाँसँग त उहाँको नि समस्या समाधान दिनु पऱ्यो नि। तपाईँकै जीवनकालमा तपाईँ पनि 50को राउन्ड फिगरमा चाहिँ गइसक्नुभयो होला। तपाईँ एउटा दलले पत्याएको र उम्मेदवार दिन योग्य व्यक्ति ठानेको बखत दलहरूबाट नै गएर दललाई सुधार्ने चेष्टा गरिदिनु भयो तपाईँहरूले भने पनि हामी चाहिँ के आशावादी हुन्छौँ भने एउटा उपयुक्त पात्रले दल सुधारे भन्ने हुन्छ, दलले लोकतन्त्र सुधार्छ,
अब यसो गरौँ, तपाईँले उहाँलाई दलमा निम्तो गर्नुभयो, उहाँले चाहिँ दलविहीन अवस्थामा निम्तो गर्नुभयो, यो निष्कर्षमा आज पुग्दैन, लामै भइसक्यो। अब यहाँले उहाँलाई, उहाँले यहाँलाई निम्तो गर्नुभयो, समस्या दुवैले देख्नुभयो, उहाँ दलमा आउने सम्भावना म देख्दै देख्दैन।
मैले दलमा निम्तो आएकै हजुर, आउँदा आउँदै पनि यति धेरै दलबाट आएको थिएँ, नगएको किनभने त्यो दलमा जे हुन्छ भनेको थियो आज त्यही भइरहेछ।
उहाँ दलमा आउने देख्दैन।
सुधार्न पर्यो गएर।
अब तपाईँ चाहिँ दलविहीन हुने मैले देख्दिनँ, त्यसकारण तपाईँहरू दुवैले समस्या चाहिँ देख्नुभयो, तर एउटाको मार्गचित्रमा अर्को जाने सम्भावना देखिनँ।
सकिएला हजुर।
अर्को अङ्कमा प्रयास गर्छु फेरि हेरौँ। समस्या चाहिँ छ, दुवैजनाले देख्नुभयो, तर एकअर्कालाई निम्तो गर्नुभयो, त्यो दुइटैको निम्तोमा एउटाले अर्कोमा जाने सम्भव देख्दिनँ। दुवैजनालाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्।